सबसे प्यारी पुस्तक बाइबल पढौँ र मानौँ गरौँ, हामी संसार होइन हो। हो दुनियाँ में सबसे प्यारी पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. It is ready and the way, it will help you on the way. All the best book to read is the Bible. पढो करो दुआ, करो दुआ, करो दुआ। बाइबल पढो, पढो दुआ, यीशु बढ़ते जा, यीशु बढ़ते जा, यीशु बढ़ते जा। बाइबल पढो, पढो दुआ, यीशु बढ़ते जा।
सबैलाई जय मसीह। यो अलिकति बेस मलाई घटाइदिनुहोस्। बेस बेसी भएर बुझ्दैन। तपाईँलाई प्रीति कैँजलीबाट पनि सबैले जय मसीह पठाउनु भएको छ। अनि अघि बिहान अङ्कल केनले पनि फोन गर्नुभएको थियो, सबैलाई जय मसीह भन्ने नै म आउन नपाए पनि भन्नुभएको छ।
जय मसीह।
त आउनुहोस् हामी, हुनु त यो जग्गामा म चाहिँ उभिदिनँ भनेको थिएँ मैले, किनभने मैले यो घरमा फ्यामिली जस्तो भएर, परिवार जस्तो भएर यत्रो दिन बसेर म यहीँनिर बसेको। अन्त मैले अङ्कलहरूलाई पनि भनेँ, अङ्कल म त परिवार जस्तै हो, अब आफ्नो घरमा आफैले कसरी वचन दिन्छ भन्दाखेरि अङ्कलहरूले होइन गर्नै पर्छ भनेर मैले तिन ताल इन्कार गरेँ क्या। तिन ताल इन्कार गर्दा पनि धर नपाउँदाखेरि चाहिँ अहिलेसम्म पनि कन्फर्म थिएन। त्यो चाहिँ मलाई र हाम्रो दाजुलाई थाहा छ, रत्नमान दाजु र मलाई थाहा छ। अहिले पनि अङ्कलले गर्नु भने म चुलाइ बस्छु भनेको थिएँ है, तर पनि अङ्कलले मलाई भन्नुभयो के छैन, प्रभुको आफ्नै विचार हुन्छ है। त्यही मध्येमा आज हामी एउटा पद पढेर चाहिँ आज एउटा हामी अलग्गै बेग्लै विषय हेर्न प्रभुले हामीलाई दिनुभएको छ, त्यो कुरालाई हामी मनन गर्नेछौँ थोरै बेर। त पहिले आउनुहोस्, हामी जुन विषयलाई पढ्न जाँदैछौँ, त्यसलाई अध्ययन गर्न जाँदैछौँ, त्यस सम्बन्धमा एउटा पद हामी पढ्नेछौँ। पहिलो कोरिन्थी किताब, पहिलो कोरिन्थी किताब हामीले पढ्नुपर्नेछ। पहिलो कोरिन्थी किताब हामीले पढ्नुपर्ने हो 27, 28, 27 पद अनि 28 पद हामी सबै मण्डली मिलेर पढ्नेछौँ। पहिलो कोरिन्थी किताब 1 अध्यायको 27 अनि 28 पद हामी सबै मण्डली मिलेर पढ्नेछौँ। पाउनुभयो होला, हामी सुरु गरौँ। तर परमेश्वरले बुद्धिमानीहरूलाई शर्म पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नुभयो अनि शक्तिशाली कुराहरूलाई शर्म पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई छान्नुभएको छ। अनि परमेश्वरले संसारको नीच कुराहरू र तुच्छ ठानेका कुराहरूलाई अनि भएका कुराहरूलाई बेकममा तुल्याउनका निम्ति हुँदै नभएका कुराहरूलाई छान्नुभएको छ। हामी प्रार्थना गर्नेछौँ। प्रेमी विश्वासी प्रभु, धन्यवाद छ यो सुन्दर समय दिनुभएको लागि। तपाईँको जनहरूको मध्येमा म आफूलाई बडो हारेको व्यक्ति पाउँदछु अनि म इमानपूर्वक मेरो हृदयबाट म यी कुराहरू स्वीकार गर्छु। म माथि तपाईँको अनुग्रह राखिदिनुहोस्। अब हामीले जुन पद पढेका छौँ प्रभुजी, यो पदहरूमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। मेरो सबै घमण्डलाई, मेरो सबै प्रकारको प्रभुजी विचारहरूलाई, मेरो सबै प्रकारको नभएका ती विभिन्न प्रकारको चिन्ताहरूलाई, मेरो सबै प्रकारको कुराहरूलाई तपाईँको क्रुसको फेदमुनि लिएर आउँछु, जहाँ मेरो लागि र हामी सबैको लागि विजय छ। तपाईँ परमेश्वरले दया गर्नुहोस्। आफूलाई रगतको धारामुनि ल्याउँछु प्रभु। पढेको यो वचनमा थोरै समय तपाईँ परमेश्वरले हामीलाई के दिन चाहनुभएको छ यो पदहरूद्वारा, के छ तपाईँको आवाज जो मेरो लागि छ, हाम्रो लागि छ, हामीलाई दिने काम गर्नुहोस्। किनकि प्रभु म बोल्यो भने त यहाँनिर आज ठेस ठोकरको कारण हुन्छ, तर तपाईँको आवाज दिनुहोस्, सुन्नलाई अनि बोल्नलाई दुवैलाई हामीलाई आत्मा दिनुहोस्, ताकि ती कुराद्वारा हामी आफ्नो जीवनमा ती परमेश्वरले दिनुभएको असल कुराहरू प्राप्त गर्न सकौँ। प्रभु आफूलाई सम्पूर्ण रीतिले तपाईँको हातमा जिम्मा दिइहाल्दै यो सेवामा बहुतायतको आशिष चाहँदै प्रार्थनालाई उनै मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा सुनिग्रहण गर्नुहोस्।
यहाँ है एउटा पद पढ्यौँ, जुन पद चाहिँ दुईवटा पद तपाईँले सुनिसक्नुभयो। अब कसैले बुझ्ने गरी यो दुईवटा पदहरू पढिदिनुहोस् न, बुझ्ने गरी दुईजना, दुवै।
तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नुभएको छ अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नुभएको छ।
हजुर
अनि परमेश्वरले संसारका नीच कुराहरू र तुच्छ ठानिएका कुराहरूलाई अनि भएका कुराहरूलाई बेकाममा तुल्याउनका निम्ति हुँदै नभएका कुराहरू चुन्नुभएको छ।
हजुर, धन्यवाद। यो वचनमा के लेखेको छ भन्दाखेरि चाहिँ यहाँनिर यस्तो सफा कुरा गरेको छ कि परमेश्वरले चाहिँ संसारको दामी दामी कुराहरूलाई रद्द गर्नुको लागि चाहिँ त्यसलाई एकदमै हुँदैन यो भनेर त्यसलाई प्रुभ गर्नुको लागि चाहिँ परमेश्वरले संसारको हुँदै नभएको कुराहरूलाई परमेश्वरले छान्नु भएको रहेछ है। अनि अघि नै अङ्कलले पढिदिन हाल्नुभयो कि घर है बनाउने कुरा परमेश्वरबाट आउँछ, अनि जब परमेश्वरले दिनु भएन भने त्यो हामीले पाउँदै पाउँदैनौँ। अनि यो घरको कथा चाहिँ जब मैले यसो बुझेँ, सोधेँ है, यो घरको कथा चाहिँ यो घरको सबभन्दा गहिरो सम्बन्ध चाहिँ यो खोलासँग रहेछ क्या है। यो अगाडि बग्दै गरेको खोला छ नि, त्यो खोलासँग यो घरको सम्बन्ध रहेछ। कसरी भन्नुहुन्छ होला? सम्बन्ध त कोसँग हुन्छ? व्यक्तिसँग हुन्छ। सम्बन्ध त कहिले पनि त्यो निर्जीव के अरे वस्तुहरूसँग हुँदैन। तर यो घरको सम्बन्ध चाहिँ कहाँसँग रहेछ भन्नुहोस् त? खोलासँग रहेछ। कसरी भन्नुहुन्छ भने चाहिँ कुनै पनि कुरा है, यहाँनिर हामीले पढ्यौँ कि दामी कुराहरूलाई रद्द गर्नुको लागि चाहिँ परमेश्वरले बेकारको कुराहरूलाई छान्नुहुन्छ अरे। अनि यो घर अहिले भव्यताको साथमा यो बनिएको छ है। कसरी बनियो भन्नेपट्टि नजाउँ, तर बनिसकेको कुरामा जाउँ हामी है। जुन चाहिँ भव्यताको साथमा, सुन्दरताको साथमा यो घर बनियो, हामी सबै आनन्दित पनि भयौँ है। यो घर पहिला अर्कै प्रकारको थियो, अहिले यस्तो प्रकारले बनियो। तर यो परमेश्वरको महिमा हो, सबै परमेश्वर महिमा परमेश्वरलाई जान्छ है। तर कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो घर यहाँसम्म बनिनको लागि चाहिँ त्यो सजिलो प्रकारले आएको होइन। अनि कुनै पनि व्यक्तिको एउटा कथा हुन्छ, कुनै पनि व्यक्तिको एउटा व्यथा हुन्छ, कुनै पनि परिवारको एउटा हिडन स्टोरी हुन्छ क्या, त्यो लुकेको कथा हुन्छ। त्यो कथामा चाहिँ मैले के पाएँ यहाँ भन्दाखेरि चाहिँ है, यो घरको कथामा चाहिँ धेरै समय अगाडि हामीले अस्ति सन्डे स्कुलमा पनि हेर्दै थियौँ, यो ठाउँबाट चाहिँ परमेश्वरको काम सुरु भएको रहेछ। जब चाहिँ त्यति बेला चाहिँ यहाँ उहाँहरूको आफन्त कसैले चाहिँ प्रभुको जनहरूलाई सेवा गर्नु भनेर एउटा गाईको गोठको छेउमा सानो ठाउँ मात्रै दिनुभएको थियो, कोठा पनि होइन, ठाउँ मात्रै दिनुभएको थियो रहेछ। तर यहोशूलाई भने जस्तै तिमीहरूले जहाँ टेक्छौ तिमीहरूलाई त्यो घर के गर्छु, ए त्यो जमिन के गर्छु दिन्छु भनेको जस्तै परमेश्वरले यो घरलाई त्यति बेलादेखि चाहनुभयो है।
दिनेछु।
आज हामीले देखिरहेका जुन प्रकारले बनिएको छ हो, साधारण प्रकारले यस्ता कुराहरू बनिँदैनन्। यसको लागि धेरै परिश्रम र त्याग र बलिदानको खाँचो पर्छ है। हरेकको सपना हुन्छ कि एउटा राम्रो घर बनाएर बस्ने। त त्यो घर बनाएर बस्नुभन्दा पहिलेको जुन प्रकारको परमेश्वरसँगको कनेक्ट छ, अघि नै अङ्कलले क्लियर गर्नुभयो हिब्रूबाट पढेर कि घर बनाउने भन्दाखेरि त्यो बनाउनु दिनेको चाहिँ महिमा हुन्छ, अनि घर बनाउने भन्दाखेरि सबै कुरो दिने चाहिँ को हो?
परमेश्वर।
परमेश्वर हो। यदि परमेश्वरले दिनु भएन भने हामीले कुनै कुरो प्राप्तै गर्न सक्दैनौँ। अनि यस्ता उदाहरणहरू धेरै छन् संसारमा कि परमेश्वरले नदिएसम्म कसैले केही पनि पाउँदैन। तर बाइबलले चाहिँ हामीलाई के सिकाउँदो रहेछ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरसँग कनेक्ट हुन्छौँ तब चाहिँ हाम्रो जीवनमा आशिषहरू आउँछ। अब यो घर बनिनको लागि है, अनि यहाँ दाजु र दिदीको इतिहास मैले सुन्दाखेरि उहाँहरूले धेरै आँसुमा जीवन बिताउनु भएको रहेछ। यो होइन कि मैले यहाँ काम गरेँ भनेर मैले भनेको होइन, परमेश्वरको वचन पक्रेर उभिएको छु, यो चाहिँ सत्यता मैले भन्नुपर्छ भन्ने कुरा हो है। अनि मैले किन खोलासँग यो घरको सम्बन्ध छ भन्दाखेरि चाहिँ जब यो घर बनिन सुरु गर्नुभएछ उहाँहरूले है, यो माथिको भनेको होइन, मैले मुनि फाउन्डेसनदेखिको कुरा गर्दैछु। त्यति बेला यहाँ परिवार आफैहरूले गिटी बोकेर ल्याउनु हुँदो थियो खोलाबाट। यो खोलाले धेरै उहाँलाई गुण गर्नुभएको छ भनौँ न हामी है। के गर्नुभएको रहेछ खोलाले? गुण, सायद अरूको घरलाई पनि गुण गरेको होला, तर त्यो खोलाले चाहिँ उहाँहरूलाई सहायता पुऱ्याएछ। अब मैले के भन्न चाहँदैछु भनेपछि है, खोलाले कसरी सहायता पुऱ्याउँछ? पुऱ्याउँछ कसैलाई? र कसको हात छ त्यसमा? परमेश्वरको हात थियो कि मेरो छोराछोरीले के बनाउँदैछ? घर बनाउँदैछ। त्यो त्यहाँनिर उनीहरूलाई के के चाहिन्छ? बलुवा, गिटी, ढुङ्गा, तैँले प्रबन्ध गर्नुपर्छ। बोकेर कसले ल्याउँछ?
उहाँहरूले। अनि उहाँहरूले भन्नुहुँदै थियो, आफ्नै हातले मैले मेहनत गरेको छु, आफै यो घर बनाउने त्यो मुनिको स्ल्याबहरूमा त है परिवार आफैले गिटी कुटिसकेको अरे, आफैले गिटी कुटिसकेको अरे। मैले के भन्न चाहँदैछु भने चाहिँ यो घरको सुन्दरताको पछाडि चाहिँ एउटा ठुलो ठुलो के छ, सङ्घर्ष लुकेको छ, दुःख लुकेको छ है। अनि त्यो महिमामा चाहिँ आज हामी मजाले टम्म बसेर, जाडो छ है बाहिर, हो किन भन्नुहोस् त, तर हामीले खिड्की खोल्न पऱ्यो, किनभने यस्तो गरम हुन्छ भनेर मलाई पनि थाहा थिएन। म हाइनेक साइनेक ल्याएर आएको चिसो हुन्छ भनेर, तर हामी यति साह्रो आनन्दित छौँ, टम्मै मिलेर बसेका छौँ। अनि यो घरको मात्रै यो ठुलो खुसियालीको दिन होइन, हामी सबैको के को हो, यो खुसी हुने दिन हो। यो दिन चाहिँ रमाउनु पर्ने सबैजना हो, ताकि यस्तो घर तपाईँहरूको हाम्रो सबैको बनिँदै जानुपर्छ। यो तपाईँ र मैले गर्ने होइन, गर्ने को हो? परमेश्वर हो। तर अब म कुरा चाहिँ यतिमै राखेर घरको विषयमा म अर्कै विषयमा हेर्न जाँदैछु। के भन्दाखेरि चाहिँ हरेक मण्डलीमा, हरेक परिवारमा, हरेक घरमा एकजना यस्तो व्यक्ति हुन्छ जसले घरलाई के गरेर राखेको हुन्छ? बाँधेर राखेको हुन्छ क्या त। घरलाई के गरेर राखेको हुन्छ भन्नुहोस् त? बाँधेर राखेको हुन्छ। त्यो मान्छेले जहिले तपाईँले सोध्नुहोस् कि कस्तो छस् भन्यो भने म के छु, के छु भन्छ, ठिकै छु, सबै ओके छ भन्छ कि। अनि परिवारमा के दुःख आइपऱ्यो भने उसले के भन्छ भन्दाखेरि नडर न, को छु, म छु त, म गर्छु त, अन्त म बाँचुन्जेल के नगर, चिन्ता नगर भन्छ है। परिवारमा यस्तो समस्या र सङ्घर्षको दिनहरू आउँछ कि सबै परिवार त्यो मोतीको माला त्यो डोरीमा बाँधेको चुटेर जाला जस्तो अवस्था हुन्छ क्या। त्यति बेला पनि त्यो परिवारलाई त्यो मोतीको मालामा बाँधिराख्ने पत्लाभित्र के हुन्छ, धागो हुन्छ क्या, जसले त्यसलाई के गर्नु दिँदैन, चुडेर अलग अलग हुनु दिँदैन। यस्तो परिवारमा, हरेक परिवारमा, मण्डलीमा, परिवारमा मान्छेहरू हुन्छन्। तर त्यो मान्छेहरू कहिले पनि अगाडि आउँदैनन्। उनीहरूलाई सोध्नुहोस् कि तपाईँले परिवारमा, आफ्नो आफ्नो परिवारमा तपाईँले नक्सा देखाउनुहोस् है, कोही न कोही व्यक्ति हुन्छ हुन्छ, तपाईँले सोध्नुहोस् तिनीहरूलाई कस्तो छ, तिमी ठिकै छौ भन्नु, उसले भन्छ सबै ठिकै छ, खुसी छौँ है। तर उसले कहिले पनि आफ्नो दुःखलाई के गर्दैन, व्यक्त गर्दैन, कहिले पनि दुःख देखाउँदैन। सबै कुरो ठिकै छ, राम्रै छ, प्रभुको दया छ भन्छ, तर कहिले भन्दैन मसँग यस्तो पिर भइरहेको छ भनेर है। कतिजना फोनमा बात मार्छन्, कतिजना टाढो छन्, कतिजना नजिक छन्, कतिवटा देखेर बोल्छौँ है। त्यसलाई के भन्छ, सबै ठिकै छ, अँ ठिकै छ, सबै कुरो ठिकै छ, खानाहरू खायो, हजुर खायो भन्छ कि उनीहरूले, सबैले भन्छ। तर ऊ एक्लै भएपछि मात्रै उसले आफ्नो आँसुलाई के गर्ने गर्छ, बगाउने गर्छ क्या। यस्तो हरेक परिवारमा हुन्छ। चाहेर पनि दोकानमा मन परेको कुरा उसले आफू लागि किन्दैन, तर परिवारको लागि उसले के गर्छ, किन्ने गर्छ, सबैलाई दिने गर्छ। यस्तो हरेक परिवारमा यस्तो व्यक्ति हुन्छ। त्यो व्यक्तिको विषयमा चाहिँ आज हामी हेर्न जाँदैछौँ कि परिवारलाई बाँधेर राख्नुको लागि चाहिँ कस्तो व्यक्तिको खाँचो पर्छ भन्ने चाहिँ आज हाम्रो विषय चाहिँ हो। एउटा यस्तो व्यक्ति, एउटा सुपर हिरो भनौँ न घरको लागि, चाहे त्यो स्त्री हुन् या पुरुष हुन्, तर एउटा सुपर हिरो, एउटा एकदम घरको लागि, मण्डलीको लागि एकजना यस्तो व्यक्ति हुन्छ जसले त्यो मण्डलीलाई, त्यो घरलाई के गरेर राखेको हुन्छ, बाँधेर राखेको हुन्छ। आफूलाई रुवाएर भए पनि, उसले सहेर भए पनि, आफूलाई मन परेको चाहना र इच्छालाई कुल्चेर पनि उसले अरूको चाहना र इच्छालाई पुरा गर्ने हुन्छ। कतिचोटि त यस्तो हुन्छ कि उनीहरूले आफूलाई बिर्सी पठाउँछन्, अनि यसो फर्केर हेर्दा त नि उमेर पनि के भइसकेको हुन्छ, बितिसकेको हुन्छ, आफ्नो लागि केही गर्न सक्दैन, त्यतिकै पनि बितेर गएकाहरू छन्। तर परमेश्वरले चाहिँ आज यो मण्डलीमा कस्तो मान्छेहरू चाहनुहुन्छ भने चाहिँ यस्तै व्यक्तिहरू चाहनुहुन्छ जसले घरलाई पनि सम्हालेर बसेको, मण्डलीलाई पनि सम्हालेर बसेको। त्योभन्दा अगाडि चाहिँ है कस्तो खालको मान्छेहरू चाहिँ मण्डलीमा चाहिन्छ भन्दाखेरि चाहिँ हामीले पढ्यौँ है यहाँनिर, हुँदैन भएको कुराहरूलाई चाहिँ, भएको कुराहरूलाई बेकममा तुल्याउनुको लागि चाहिँ हुँदैन भएको कुराहरूलाई प्रभुले के गर्नुभयो अरे, चुन्नुभयो अरे। कस्तो व्यक्तिहरूलाई चाहिँ चुन्नुभयो भन्छ, कस्तो मान्छेहरूलाई चाहिँ परमेश्वरले चाहनुभयो भन्दाखेरि चाहिँ ती व्यक्तिहरूले चाहिँ के गर्छन् हाम्रो जीवनमा भन्दाखेरि है, एउटा हस्पिटलमा दुईजना व्यक्ति हुन्छ, दुईजना व्यक्ति हुन्छ। एउटा मान्छे चाहिँ एक्सिडेन्ट भएर आएको हुन्छ त्यो हस्पिटलमा है, अर्को व्यक्ति चाहिँ धेरै दिन अगाडिदेखि त्यहाँ बसेको हुन्छ है, अनि उसलाई चाहिँ क्यान्सर हुन्छ है, उसलाई क्यान्सर हुन्छ, तर एकदम ऊ गाह्रो स्थितिमा हुन्छ। अनि दुईजना सँगै बसेको बेलामा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो एक्सिडेन्ट भएको मान्छेले चाहिँ कहिले पनि त्यो उठेर हिँड्नै नसक्ने हुन्छ अवस्था के, उसको अवस्था नै गम्भीर हुन्छ, उठेर हिँड्नै नसक्ने हुन्छ। अनि उसले आफूलाई के भन्छ भने म अब बाँच्दिनँ, म के गरिदिन्छु, मरिदिन्छु, म सुसाइड गरिदिन्छु भनेर उसले आफ्नो निर्णय गरेको हुन्छ।
तर त्यो जहिले पनि त्यो क्यान्सर भएको व्यक्ति चाहिँ जुरुक्कै उठ्छ अनि पर एउटा यस्तो खिड्की जस्तो हुन्छ कि सानो खिड्की हुन्छ, अनि खिड्कीमा गएर उसले भन्छ टक्क बाहिरको त्यो दृश्य चाहिँ हर दिन उसले त्यो क्यान्सर पेसेन्ट के अरे त्यो एक्सिडेन्ट भएको मान्छेलाई बताउने गर्छ क्या। अनि हेर त आज त कस्तो दामी घाम लागेको छ हौ बाहिर त, अनि कस्तो मजाको त्यो हाँसहरू खेलिरहेको छ, त्यो नानीहरू लड्छ होला हौ, मसिनो नानीहरू कस्तो आँगनमा उफ्रिरहेको छ भन्छ क्या। अनि त्यो मान्छे जो सुसाइड गर्ने उसले चाहना गरेको हुन्छ उसले भन्छ है त्यस्तो छ र त्यो बाहिर भन्छ, त्यस्तै छ, कस्तो रमाइलो छ, तिमी यहाँ आएर हेर कि तिमीले देख्छौ भन्छ क्या। तर ऊ उठ्नु चाहिँ सक्दैन, उसले कोसिस गर्छ उठ्नै सक्दैन। तर उसले भनेको हुन्छ अरे म त अब मेरो जीवनमा केही पनि रहेन, म मरिदिन्छु भन्ने भएको हुन्छ। तर त्यो मान्छेले हर बिहान गएर त्यो क्यान्सर पेसेन्टले त्यहाँबाट गएर भन्छ क्या, अरे आज त अर्को नानीहरू पनि आएछ, हेर त यिनीहरू खेलेको, त्यो चराहरू के मजा मजाको कलरको चराहरू हो त्यहाँनिर त्यो आँगनमा उफ्रेको, कस्तो रमाइलो दृश्य त्यो भनेर उसले हर दिन त्यो मान्छेलाई यस्तो दामी दामी कुराहरू भन्छ त्यहाँ बाहिर छ भनेर क्या। तर बिस्तारै हुँदा नहुँदा त त्यो मान्छे के गर्नु थाल्छ, उठ्न थाल्छ क्या। एक दिन त यस्तो हुन्छ त्यो मान्छे ए त्यस्तो दामी कुरा चाहिँ के छ त्यो भनेर भन्छ, उसले हेर्नको लागि उठ्न कोसिस गर्छ, तर त्यो दिन उसले सक्दैन उठ्न। अनि सधैँ त्यसरी त्यो अर्को मान्छेले क्यान्सर को बिमार भएको मान्छेले भन्दै गरेको हुन्छ क्या, यस्तो छ उस्तो छ, कति रमाइलो छ त्यहाँनिर, हेर त तिमी जब जुन दिन उठेर यहाँ आउँछौ नि तब हेरेर तिमीलाई थाहा हुन्छ हौ कस्तो चाहिँ दामी छ यहाँ, तिमी उठ्नु सक्दैनौ के गर्छौ भनेर उसले भन्ने गर्दाखेरि एक बिहानी के हुन्छ भन्दाखेरि चाहिँ जब त्यो मान्छे उठ्छ है, जब त्यो मान्छे साँच्ची नै उठेर आज चाहिँ म के गर्नु जान्छु, हेर्न जान्छु भनेर उसले कट गरेर एकदम मोटिभेट भएको हुन्छ भित्र है, दामी कुराहरू देखेर जुरुक्कै उठेर म जान्छु त्यो खिड्कीमा भनेर गएर टक्कै खिड्कीमा गएर हेर्दा त भरे खिड्की बाहिर त के देख्छ भन्दाखेरि त नि ड्यामडुम बार देख्छ क्या उसले, केही पनि हुँदैन। खिड्की बाहिर त के रहेछ अरे, इँटाले माथिसम्म बारिएको बार रहेछ। अन्त उसले हत्ता नपत्ता भन्छ त्यो सिस्टरहरूलाई, डक्टर सिस्टर भन्छ। अन्त कुद्दै आउँछ, के भयो के भयो, यो बाहिर कसले बार लायो रातिको राति, आज यत्रो ठुलो बार कसले लगाएको यो भन्छ क्या। अन्त सिस्टरले भन्छ, अनि तिमीले के भनेको, यो बार त अहिलेदेखि हो र, यो त कैयौँ वर्षदेखि छ यहाँनिर भन्छ क्या उसले। त्यति बेला त्यो के अरे बिमारीले भन्छ, एक्सिडेन्ट भएकोले भन्छ, होइन हौ हिजोसम्म मेरो यो छेउमा बस्ने साथीले मलाई यस्तो दामी दामी कुरा छ त्यहाँ भनेर भनेको, अन्त ऊ पनि देख्दिनँ आज खै, अन्त यो के भएको भन्दाखेरि चाहिँ है त्यो सिस्टरको आँखाभरि के हुन्छ, आँसु हुन्छ क्या। अनि त्यो सिस्टरले भन्छ, पहिलो कुरा चाहिँ त्यो मान्छे हिजो राति के भयो, बितेर गयो। तिमीसँग जो मान्छे थियो यहाँ क्यान्सर पेसेन्ट, ऊ राति के भएर गयो, बितेर गयो। अनि यो वालको, यो खिड्कीको पछाडि चाहिँ यो वाल पहिले नै लगाएको हो, अहिले होइन। अन्त उसले भन्छ, कसरी चाहिँ त्यसो भने त्यो मान्छे त्यति दामी दामी कुरा त्यो पारी देख्यो भन्दाखेरि चाहिँ उसले देखेको कुरा केही पनि थिएन त्यहाँनिर, तर तिमीलाई प्रेरणा दिनको लागि तिम्रो नजरमा चाहिँ दामी दामी कुराहरू कल्पनामा आएर तिमी जाति हुनको लागि र तिम्रो भविष्यलाई तिमीले पक्का गरी पक्रिनको लागि तिमीलाई उसले के भन्दै थियो, दामी दामी कुरा भन्दै थियो। तर हरेक दिन तिमीलाई खुसी दिँदै ऊ चाहिँ मृत्युसँग के गर्दै थियो, लड्दै थियो। तर ऊ गयो, तिमीलाई के गरिराख्यो, बचाइराख्यो भन्दै। त्यति बेला त्यो मान्छेले बुझ्छ, अहो यस्तो मान्छे पनि हुन्छ र जसले अरूलाई बचाइराखेर आफू मृत्युमा जाने। यसकारण परिवारमा पनि मण्डलीमा पनि यस्तो मान्छेहरू हुन्छ क्या, अरूलाई प्रेरणा दिइराख्ने तर आफू चाहिँ के भएर जाने, सबै गुमाएर जाने। एक दिन तपाईँहरूले नि त्यो व्यक्ति तपाईँको परिवारमा तपाईँको जीवनमा हुन्छ नि, बितिसकेपछि पनि थाहा हुन्छ तपाईँलाई के त, उसले मलाई लागि के के चाहिँ गरेको थिएन रहेछ हौ, उसले मेरो लागि के के चाहिँ छोडेर गएन रहेछ हौ, हेर मैले बाँचुन्जेल उसलाई राम्रो thank you पनि भन्न पाइनँ, है मैले बाँचुन्जेल उसलाई राम्रो लुगा लाउन पनि दिन पनि सकिनँ, है राम्रोसँगले मैले बोलिनँ पनि उनीहरूसँग। एक दिन हामीलाई रिग्रेट हुन्छ तिनीहरू गएपछि। तर हरेक परिवारमा यस्तो व्यक्ति लुकेर बसेको हुन्छ जसले परिवारलाई बाँधेर राख्ने कोसिस गर्छ है। अनि त्यो व्यक्तिहरू जो सुपर हिरोहरू छ, जो व्यक्तिहरू छ मण्डलीमा, जो घरमा त्यो व्यक्तिहरू छ, तिनीहरूसँग चाहिँ के चाहिँ त्यस्तो शक्ति छ र परमेश्वरले तिनीहरूलाई सामर्थ्य बनायो त्यस्तो केही न केही त हुनुहोस्, किनभने मान्छे त स्वार्थले भरेको हुन्छ नि त। तर परिवारको लागि मरिमेट्ने चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले बाइबलमा तिनजना व्यक्तिहरूको उदाहरण दिनुभएको छ है। तिनजना व्यक्तिहरूको उदाहरण दिनुभएको छ कि कसरी चाहिँ मान्छे चाहिँ है आफ्नो परिवारको लागि मरिमेट्ने हुन्छ, आफ्नो मण्डलीको लागि मरिमेट्ने हुन्छ। अनि तिनीहरूलाई परमेश्वरले ठुलो ठुलो दामी दामी कुराहरू दिएन। तपाईँहरू छक्कै पर्नुहुन्छ उनीहरूलाई के के चिज दिएको थियो भनेर है।
आज तपाईँ हामी के हेर्दैछौँ भने चाहिँ सबभन्दा पहिले चाहिँ हामी के को विषयमा हेर्छौँ भने चाहिँ धागोको विषयमा हेर्छौँ। के को विषयमा? धागोको। दोस्रो कुरा हामी हेर्छौँ है लट्ठीको विषयमा। के को विषयमा? लट्ठीको विषयमा। तेस्रो कुरा हामी हेर्छौँ है सिम्पल ढुङ्गाको विषयमा। ढुङ्गा पनि ठुल्ठुलो होइन, यत्रो यत्रो ढुङ्गाको विषयमा हेर्छौँ है। अब यो कुरा घरमा तपाईँहरूलाई कसैले भने अरे है, अझ मानिलिनुहोस् यहाँनिर हामी यहाँ घरमा आयौँ, मैले त्यो भन्न चाहेको होइन, को कोले ल्याएँ को कोले ल्याएन है, त्यो मैले भनेको जस्तो भयो। यहाँ घरमा हामी आएपछि त कसैले कसैले केले के ल्यायौँ हो होइन, एउटा हुन्छ नि त, त्यहाँ घरमा जाँदैछौँ के लानुपर्छ भन्ने छ नि त है। तर कसैले पनि यहाँनिर ढुङ्गा ल्याउनु भयो भन्नुहोस् त? ल्याएन नि त। ढुङ्गा ल्याउनु त छोडिदिनुहोस् न, अहिले खाना खाँदाखेरि सानो ढुङ्गा दाँतमा पऱ्यो भने के भन्छ हामी? कस्तो मेरै भागमा परेको भन्छ यत्रो ढुङ्गालाई, हो कि होइन भन्नुहोस् त? कसैले पनि ढुङ्गा ल्याउँदैन। लट्ठी कसैले ल्याउनु भयो? यहाँनिर वृद्ध हाम्रो बडाबडीहरू आउनेहरूले पनि दामी खालको लट्ठी ल्याउँछ, हरियस लाग्दो यत्रो सुकेको लट्ठी ल्याउँछ? ल्याउँदैन। अनि कसैले धागो बोकेर आउनुभयो? धागो बोकेर आउनुभयो? तर हामी चाहिँ सोच्छौँ परमेश्वरले हामीलाई चाहिँ दामी कुराहरू दिनुपर्छ है, परमेश्वर चाहिँ भयङ्कर हुन्छ, परमेश्वरले ठुल्ठुलो कुरा हामीलाई दिनुपर्छ। तर होइन, परमेश्वरले तपाईँको जीवनबाट काम गर्नु छ भने नि लट्ठी, धागो र ढुङ्गाबाट नै गर्नुहुन्छ। अनि कसरी यो कुरा भन्दा चाहिँ मैले अघि नै हामीले पढ्यौँ, हुँदैन भएको कुराहरूलाई, के अरे दामी दामी कुराहरूलाई चाहिँ हुँदैन भएको कुराहरूले के गरिदियो? रद्द गरिदियो। योभन्दा त त्यो दामी भनेर देखाइदियो है। अब कुरा चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरले हाम्रो जीवनमा काम गरेर मण्डलीलाई बलियो बनाउनु, घरलाई बलियो बनाउनुको लागि ती व्यक्तिहरूसँग चाहिँ के चिज दिएको छ भन्दाखेरि चाहिँ ठुलो ठुलो कुराहरू दिएको हुँदैन है। जस्तै मानिलिनुहोस् अहिले सब जति जति ठुलो मन्दिर त्यति नै ठुलो को ईश्वर, जति ठुलो चर्च त्यति नै ठुलो को प्रभु यीशु भने जस्तो गर्छ नि। इटलीमा सबभन्दा ठुल्ठुलो चर्चहरू छ, त्यो चर्चको भित्तातिर यस्तो नक्सा बनेको छ कि पस्ने बित्तिकै को जस्तो लाग्छ? प्रभु यीशु ख्रीष्ट त यहीँ पो होला हौ जस्तो लाग्छ क्या। मान्छेले चाहिँ अहिले परमेश्वरलाई कहाँ खोज्छन् भन्दाखेरि चाहिँ परमेश्वर त नि, मैले त्यो भन्न नमिल्ला तर जस्ट भनेको मात्रै त्यो बुझ्नको लागि, बेरेकामा पनि छ त हौ, एल्सादाईमा पनि छ त हौ, हेब्रोनमा पनि छ त, के अरे तल चेन्नईमा त्यहाँतिर पनि छ त, कहाँ जोप्पामा छ, कहाँ लिङतामको सानो हेब्रोनमा छ, कहाँ रिनोकमा छ, कहाँ फिलिपी कैयलेमा छ, यति मान्छे जुट्नेमा परमेश्वर त कहाँ बस्नुहुन्छ? ठुलो ठुलो मण्डली। किन हामी भिडलाई हेरेर अनुमान गर्छौँ? केलाई हेरेर भन्नुहोस् त? भिडलाई हेरेर चाहिँ त्यहाँ होला हौ परमेश्वर। मान्छेको प्रविधि त्यस्तो, हामी त्यस्तै कुराहरूलाई खोज्छौँ है। तर परमेश्वर कहिले पनि त्यहाँ छैन भन्नु चाहेको चाहिँ होइन, तर परमेश्वर चाहिँ हरेक जग्गा हुनुहुन्छ भन्नु चाहेको है। तर परमेश्वरलाई चाहिँ तपाईँले खोज्नुहुन्छ भने चाहिँ न साधारण कुराहरूमा खोज्नु, किनकि परमेश्वरले चाहिँ कहिले पनि ठुलो कुराहरूलाई चलाउनुहुन्न। अनि परमेश्वरको चाहिँ बानी के छ भन्दाखेरि चाहिँ एउटा परमेश्वरले जहिले पनि खाली ग्लासलाई चलाउनुहुन्छ। याद गर्नुहोस् है, भरेको ग्लासलाई के गर्नुहुन्न? चलाउनुहुन्न। जबसम्म तपाईँ रित्तो हुनुहुन्न परमेश्वरले तपाईँलाई युजै गर्नुहुन्न, चाहे त्यो जस्तै भयङ्कर तपाईँ हुनुहोस्, परमेश्वरले के गर्नुहुन्न? युजै गर्नुहुन्न। अब आउनुहोस्, कसरी यो कुराहरू भए भन्दाखेरि चाहिँ म तपाईँसँग कुरा गर्छु। पहिलो कुरा हामी हेर्नेवाला छौँ है, त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ हामी डोरीको विषयमा हेर्छौँ कि कसरी एउटा सानो डोरीले एउटा परिवारलाई बचाएको कुरा पाउँछौँ। आउनुहोस्, यहोशूको किताब 2 अध्यायको 18 पद पढिदिनुहोस् कसैले। यहोशूको किताब 2 अध्यायको 18 पद पढिदिनुहोस्।
हेर, जब हामी यस देशमा आउँछौँ तब जुन झ्यालबाट तिमीले हामीलाई ओह्राल्यौ त्यसमा यो सिन्दुरे रङको धागोको सुत बाँध्नु।
हजुर
अनि तिमीले तिम्रा बाबु, तिम्री आमा, तिम्रा दाजुभाइहरू र तिम्रा बाबुको सारा घरानालाई यही घरभित्र तिमी कहाँ भेला पार्नु।
हजुर, अब यता हेर्नुहोस् ल, यो कथा मैले तपाईँलाई भन्न पर्दैन। यहाँ के भएको हुन्छ भन्दाखेरि चाहिँ जब दुईजना जासुसहरू कहाँ गएको हुन्छ, कुन ठाउँको कुरा भन्नुहोस् त, यो यरीहोमा गएको हुन्छ। त्यति बेला के हुन्छ भने त्यहाँनिर एकजना दिदीको घरमा उनीहरू पुग्छन्। त्यो दिदीको घरमा पुग्दाखेरि चाहिँ दिदीले उनीहरूलाई आश्रय दिन्छ। त्यति बेला दिदीलाई भन्दाखेरि चाहिँ दिदीले त्यो जासुसहरूमाथि विश्वास गर्छ कि भोलिको दिनमा यो यरीहो चाहिँ डल्लै तबाह हुन्छ, एकजना मान्छे पनि बाँच्दैन यहाँनिर, सबै यो तोडेर जान्छ, त्यति बेला चाहिँ तपाईँहरू चाहिँ बाँच्नुपर्छ भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर त्यो दिदीलाई भन्छ त्यो दुईजना जासुसले, जब हामी आउँछौँ, जब यो सहर बर्बाद हुन्छ त्यति बेला तपाईँले एउटा कुरो याद गर्नु भनेर के भन्छ भन्दाखेरि चाहिँ यो सानो धागो चाहिँ तपाईँले के गर्नुहोस्, सुत भनेको के भन्नुहोस् त लु, सुत हामीले भन्छ नि, जतिभन्दा धागोमा सबभन्दा के भन्नु सानो। सुत भनेको चाहिँ ए त्यो त एक सुत बाङ्गो रहेछ भन्छ नि त, एक सुत भनेको चाहिँ सानो भन्दा पनि सानो भन्नु चाहिएको, सुत भनेको चाहिँ सानो धागो है। हामी भए चाहिँ के भन्थ्यौँ भने भोलि हामी आउँदैछौँ कि त्यहाँनिर तपाईँले चाहिँ नि त्यो पहेँलो कलरको साडी छ नि तपाईँको मखमलको के त महँगो 5000 गर्ने, त्यो चाहिँ माथिदेखि तलसम्म के गर्नुहोस्, सुगाको जस्तो गरेर झुन्डाउनुहोस् ल भन्थ्यौँ होला, हो कि भन्नुहोस् त। सबभन्दा महँगो कुन चाहिँ छ? पर्दा, पर्दा लाउनुहोस् न, पर्दा हामी चिनिहाल्छौँ भन्थ्यौँ होला हामीले। तर प्रभुको दासहरूले के भन्नुहुन्छ, जब हामी आउँछौँ तब तपाईँले के लाउनुहोस्, यो धागो चाहिँ त्यहाँ झुन्डाउनुहोस्। त्यो झुन्डाउनु मात्रै होइन, त्यो झुन्डाएर चाहिँ तपाईँले भन्नुहोस् तपाईँको परिवार सबैलाई, बाउको सन्तानलाई, आफन्तलाई, को कोलाई चाहिँ तपाईँले बचाउन सक्नुहुन्छ, उनीहरू घरमा बसोस्, बाहिर ननिक्लोस्। एउटा केले त्यहाँनिर भूमिका खेल्दछ भन्नुहोस् त? धागोले। जब कि उता लडाइँको लागि सेना तयार भइरहेको छ इजरायलमा, यहोशूले डरलाग्दो बटालियनलाई तयार पारिरहेको छ, त्यहाँको मान्छे चाहिँ एकैजना बाँच्नु हुँदैन भनेपछि त के उनीहरूले सानो भुते छुरी बोकेर गयो होला? के लगेर गयो? निश्चय नै तरवारहरू बोकेर गए। तर त्यहाँ जानुभन्दा अगाडि त्यहाँनिर एउटा अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ एकचोटि नै जब लाइन लगायो नि यहोशूले, सबजना लडाइँ पर्नेहरू लाइनमा लागा, टक्कै लाइन लाग्यो। त्यहाँनिर यहोशूले भन्छ, कमान्ड गर्छ क्या है, हेर त्यो कुन चाहिँ देश अरे, यरीहो। जब यरीहोमा पस्छौ, बाइबलमा यस्तो क्रूरतासँग भनेको छ, नानीहरूलाई पनि नछोड्नु भनेको छ क्या त, सबलाई मार्नुपर्छ, सबलाई मार्नुपर्छ, एकदम भाला तयारी तयारी, हतियार तयारी तयारी, हाम्रो के के छ सबै ढालहरू तयारी, सब तयारी। त्यत्रो ठुलो त्यो जग्गामा हल्ला भएपछि अर्को एउटा विषय निक्लिन्छ कि त्यहाँनिर अनौठो विषय निक्लिन्छ। त्यो चाहिँ के भन्छ, सबै कुरा भयो होइन त, भयो, लडाइँ गर्नुको लागि रेडी रेडी, अब अर्को कुरा सुन भन्छ क्या यहोशूले। के भन्दाखेरि चाहिँ त्यो जग्गामा एउटा घर हुन्छ, जुन घरमा एउटा पातला के झुन्डाएको हुन्छ, धागो झुन्डाएको हुन्छ है, धागोको झुन्डाएको हुन्छ।
डोरी।
त्यो धागो भएको घरलाई चाहिँ कसैले के गर्नु पाउँदैन, छुन पाउँदैन। तपाईँ विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ लडाइँमा धागोको कुरा गर्छ कसैले? त्यहाँ अर्को दुईवटा टपिक थियो भने त मैले त्यो दिन यहोशूले जब कुरा गर्यो है, त्यो जग्गामा चाहिँ एकदम लडाइँ हुँदैछ भनेर उसले आफ्नो लडाइँको लागि सबै सेनाहरूलाई प्रेरणा दिइसकेपछि एउटा उसले के भन्छ भन्दाखेरि चाहिँ तिमीले यति कुरा चाहिँ यो सबै भइसकेपछि दोस्रो कुरा चाहिँ के भन्दाखेरि त्यो गाउँमा, त्यो ठाउँमा, यरीहोमा एउटा यस्तो घर हुन्छ जहाँ चाहिँ एउटा धागो झुन्डेको हुन्छ। साडी पनि होइन, मैले भने त साडी पनि त टाढैबाट देख्ने थियो, हो किन भन्नुहोस् त? पर्दा भए पनि त टाढैबाट देख्ने थियो, रातो रङ लगाउन भन्दा पनि टाढैबाट देख्ने थियो, तर धागो झुन्डाएको छ, रातो धागो। त्यो धागोलाई जहाँ देख्छौ तिमीहरूले त्यो घरलाई चाहिँ के गर्नु, छोडिदिनु, बाँकी घरलाई चाहिँ छोड्नु हुँदैन भनेर यहोशूले भन्दा। अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ लडाइँको जग्गामा है, आफ्नो लडाइँ छँदैछ, उनीहरूको जित्नुपर्ने कुरा छँदैछ, त्यो कतिको लडाइँ हुन्छ भन्ने कुरा सङ्घर्ष छँदैछ, त्यो यरीहोलाई ढाल्नुपर्ने कुरा छँदैछ, तर त्यसलाई छोडेर पनि एउटा धागोको विषयमा, एउटा टपिकमा, धागोको टपिकमा त्यहाँनिर यो इजरायलमा कुरा गरिन्छ क्या त। अन्त सब सेनाले भन्छ है, अनि कस्तो धागो छ हौ, को छ त्यो धागो बाउ, कसको घर हो त्यो धागोको चाहिँ? त्यहाँ एउटा कुरा हुन्छ नि, खैला बैला हुन्छ नि त होइन, त्यहाँ के भन्छ, होइन हौ अस्ति हाम्रो दुईजना गएको थियो नि जासुस, तिनीहरूलाई बचाउने घर चाहिँ को रहेछ, त्यो घर रहेछ नि त, त्यहाँनिर रातो के गरेको, धागो झुन्डाएको नि त त्यो घरमा। अब रातोले केलाई देखाउँछ भन्नुहोस्? प्रभु यीशु ख्रीष्टको रगतलाई देखाउँछ। सेम इजरायलमा एउटा घटना घट्यो, म राति त्यो बाटो भएर जान्छु, जसको घरमा रातो के लागु हुँदैन, रगत हुँदैन, त्यसको पहिलो छोरा के हुन्छ, मर्छ। जहिले पनि रातो कुराले चाहिँ प्रभु यीशु ख्रीष्टको रगतलाई देखाउँछ। सबभन्दा पहिलो कुरो चाहिँ के बुझ्नुपर्छ भनेदेखि चाहिँ तपाईँ र मैले प्रभु यीशु ख्रीष्टको रगतले आफूलाई धोएका छैनौँ भने हामी सुरक्षित छैनौँ भन्ने कुरा चाहिँ स्पष्ट बाइबलले भन्छ। जब तपाईँ र म प्रभु यीशु ख्रीष्टको रगतले धोइएका छैनौँ, तपाईँ प्रभु यीशु ख्रीष्टको क्रिस्चियन परिवारमा जन्मेको किन नहोस्, तपाईँले जबसम्म ग्रहण गर्नुभएको छैन प्रभु यीशु ख्रीष्टलाई चाहिँ तपाईँको रगतले मात्रै मलाई धुन्छ भनेर तपाईँले स्वीकार गर्नुभएको छैन भने तपाईँ सुरक्षित हुनुहुन्न। तपाईँको बाबा पास्टरै भए पनि, तपाईँको आमाले सेवै चलाए पनि, तपाईँको परिवार जिम्मेवारी नै भए पनि तपाईँले मुक्ति पाउनु सक्नुहुन्न। यो चाहिँ बाइबलले भनेको सत्यता हो। यसै कारण बाइबलले भन्छ कि तिम्रो घरमा किन चाहिँ कालो धागो भनेन त भन्नुहोस् त? सबभन्दा टाढाबाट देख्ने कलर कुन चाहिँ हो भन्नुहोस् ल? होइन, येल्लो। कुन चाहिँ हो? टाढैबाट त्यो आँखाले के हुन्छ, त्यो देखा पर्छ, टाढैबाट देखा पर्छ। बाइबलमा धेरैवटा कलरहरूको कुरा गर्छ है, मन्दिरको विषयमा झन् बैगुनी कलरहरू के के कुरा, तर बाइबलमा यति बुद्धिमानीको कुरा गर्छ। कपुरमा सेतो कलर लाउनु भनेर कसले सिकाएको भन्नुहोस् त? कसले सिकाएको भन्नुहोस् न? बाइबलले सिकाएको। नयाँ नियममा होइन, पुरानो नियममै तिमीले कपुरमा सेतो रङ लाउनु किन भन्दाखेरि चाहिँ राति त्यो मान्छेहरू बाटोबाट गयो भने पनि, कोही मान्छे गयो भने पनि सेतो देखेर तिनीहरूले के गर्नुपर्छ? टाढो टाढो जानुपर्छ। किनभने जब पनि कुनै मरेको ज्यानलाई छुन्थ्यो मान्छे के हुन्थ्यो त्यति बेला? अशुद्ध हुन्थ्यो। यस कारण त्यसलाई चाहिँ के गरेको थियो, रात के गरेर कलर लाउनु भनेको थियो? चुना लाउनु भनेको थियो, व्हाइट कलर क्या त त्यति बेला। त्यहाँबाट रेड कलरको हामी कुरा गर्दैछौँ, तर वास्तवमा चाहिँ अहिलेको संसारिक भाषामा भन्नु भने चाहिँ सबभन्दा बेसी आँखामा आउने कलर चाहिँ कुन चाहिँ हो? येल्लो। यसै कारण ट्राफिकमा सबभन्दा बेसी येल्लो कलर चलाइन्छ। अनि तपाईँले काम गर्दै गरेको मान्छेहरूको टोपी देख्नुपर्छ, हेलमेट कुन चाहिँ हुन्छ? येल्लो हुन्छ। किन भन्नुहोस् त? टाढैबाट के पर्नुपर्छ? तर परमेश्वरको यो कथा आज हामीले पढेको घटनामा चाहिँ परमेश्वरले प्रभुको दासले के लाउनु भन्नुभयो? रातो। किन भन्दाखेरि चाहिँ रातोले चाहिँ प्रभु येशू ख्रीष्टको रगतलाई देखाउँछ नि प्रभु येशू ख्रीष्टको रगतमा बाहेक छुटकारा कहीँ पनि पाइँदैन, यो कुरा थियो। अब यिनीहरू जब त्यहाँ जान्छ है, यो रातो रगत के अरे यो बोकेर यिनीहरू जब जहाँ लडाइँमा जान्छ त्यहाँ के हुन्छ भन्दाखेरि उसले आफ्नो सबै परिवारलाई के गरेको छ त्यहाँनिर राखेको रहेछ। को कोलाई माया गर्नुपर्छ है, सबैलाई उसले घरमा बोलाएको रहेछ, सबै त्यो ठाउँमा रहेछ, हामी नपढौँ है, सबैले त्यो घरमा सुरक्षित राखेको रहेछ उसले। अनि साँच्ची नै उताबाट गननननननन घोडामा है पुरा हात हतियारको साथमा इजरायलीहरू आएर सारा त्यो केलाई यरीहोलाई तहस नहस गर्दाखेरि है डरले काम्दै बसेको। त्यो विश्वास नगर्नेहरूले के भने त्यो घरमा भन्दाखेरि है, होइन हौ पल्लो घर त भत्काइसक्यो त हौ, हाम्रोमा पनि पस्दैन भन्दाखेरि त्यो दिदीले के भन्छ भने है नडराउ, हाम्रो घरमा के छ? रातो धागो छ है, रातो धागो। यसकारण हामीले के हेर्दैछौँ भने चाहिँ त्यो माइटीली युज हुने व्यक्तिहरूलाई, त्यो जसले मण्डलीले सम्हालेको हुन्छ, यो दिदीले परिवारलाई पनि बचायो उसको कुराले गर्दा। अनि त्यो बचाउनुको लागि एउटा सानो धागो, यहाँ ठुलो कुरो चाहिएन। अब तपाईँले भन्नुहुन्छ है, म त कहाँ सेवा गर्न सक्छु, मेरोमा त के छ र है, मेरो त भनेको जस्तो केही पनि छैन, न त घर छ, न त मैले राम्रो नोकरी छ, न त केही गर्न सक्छु म, मसँग त केही छैन। तपाईँले भन्नै मिल्दैन, मिल्छ अब भन्नुहोस् त? धागोलाई प्रयोग गरेर इजरायलीलाई तमासा देखाउने परमेश्वरले तपाईँकोमा त धागोभन्दा धेरै चिज छ कि छैन? तपाईँ रमाउनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँकोमा धागोभन्दा धेरै ठुलो ठुलो कुराहरू छन्। परमेश्वरको वचनले चाहिँ भन्छ है, यहाँ लेखेको हामीले पढ्यौँ है, के लेखेको भन्दा यहाँनिर चाहिँ अनि परमेश्वरले संसारको नीच कुराहरू र तुच्छ ठानेका कुराहरूलाई अनि भएका कुराहरूलाई बेकममा तुल्याउनका निम्ति हुँदै नभएका कुराहरूलाई के गर्नुभयो? छान्नु। अब त्यो धागो कस्तो अवस्थामा थियो भन्दाखेरि त्यो दिन नि मेरो नक्सामा अब इजरायलले त्यो बात भइरहेको छ, भोलि चाहिँ यस्तो यस्तो हुन्छ है, अत्तालेर बोल्दैछ कि उनीहरू, त्यो दुईजना जासुस गर्ने, यस्तो यस्तो हुन्छ, लु अब के गर्ने त, अन्त के त्यो दिदीले भन्यो होला होइन, अन्त हामी चाहिँ कसरी बाँच्ने, कसरी के भनेर चाहिँ हामीलाई छोड्छ, तपाईँले पो छोड्छ त, त्यत्रो सेनाहरूमा अरूले हामीलाई चिन्छ, के चाहिँ गर्नु लु भन्नुहोस् भन्दाखेरि त त्यो चेलाहरूले यताउता हेऱ्यो होला क्या भुइँमा है, यतातिर हेऱ्यो। मैले भने नि ठुलो ठुलो कुरा उनीहरूले भन्न सक्थे नि, तपाईँको मखमलको साडी छ, हजुर छ त, त्यो झुन्डाउनुहोस् भन्न सक्थ्यो, येल्लो कलर झुन्डाउनुहोस् पनि भन्न सक्थ्यो, पर्दा झुन्डाउनुहोस् पनि भन्न सक्थ्यो, होइन हौ झन्डा नै के गर्नुहोस् खिर्कीमा बसेर हल्लाउनुहोस् पनि भन्न सक्थ्यो। तर उनीहरूले यसो यसो चाहिँ हेऱ्यो कि भुइँमा सानो के रहेछ, रातो के रहेछ, धागो रहेछ क्या, टपक्कै टिपेर लु यही धागो के गर्नुहोस् झुन्डाउनु। यसकारण परमेश्वरले तपाईँलाई चलाउन चाहनुभयो भने नि तपाईँकोमा ठुलो ठुलो पढेर यति यति डिग्री भएको हुनु पर्दैन। तपाईँले पढ्नुको लागि म त ठुलो घरानाको नि भन्नु पर्दैन। साधारण कुराबाट परमेश्वरले यस्तो दामी कुरा गर्नुहुन्छ कि भने त धुलो डङ डङ उडेर बर्बाद एरियो डल्लै ढल्यो, तर धुलो टकटक हुँदा खोक्दैखेरि है, खोक्दै हल्यो धुलो टकटक हुँदा चाहिँ कति कुन चाहिँ घर मात्रै बाँचेको रहेछ, त्यो लटक्कै एउटा डोरी बाँधेको घर मात्रै बाँचेको रहेछ। अनि इजरायलीहरू पनि छक्कै पर्छ, परमेश्वरको काम हेर त, कसैले पनि छुएन त्यो घरलाई, कसैले पनि छुको कुरा छैन, एकजना मान्छे पनि त्यहाँ मरेन। किन भन्दाखेरि चाहिँ परमेश्वरले सानो धागोबाट ठुलो काम गर्नुभयो। यसकारण तपाईँहरू खुसी हुनुहोस् कि तपाईँको जीवनमा पनि परमेश्वरले साधारण कुराबाट के गर्नुहुन्छ? भयङ्कर काम गर्नुहुन्छ। तर तपाईँको जीवनमा विश्वास चाहिँ हुनुपर्यो। अब तपाईँले विश्वासै गर्नुभएको छैन प्रभु येशू ख्रीष्टलाई भने तपाईँको जीवनमा ठुलो काम हुन्छ? हुन्छ भन्नुहोस् त। परमेश्वरमा विश्वास नगरेसम्म नि कुनै मान्छे धनी हुन सक्दैन। पैसामा भनेको होइन, कुनै पनि मान्छे धनी हुन सक्दैन, किनकि परमेश्वरलाई पाउनु भनेको जति त्योभन्दा ठुलो कुरा संसारमा छँदै छैन। छ भन्नुहोस् त। तर परमेश्वरलाई पाउनुको लागि हामीले पढ्यौँ यो सबभन्दा पहिलो कुरा चाहिँ परमेश्वरले साधारण केलाई युज गर्नुभयो? धागोलाई। भनेपछि तपाईँमा कति धेरै कुराहरू छ जो परमेश्वरले युज गरेर तपाईँको मण्डलीलाई, तपाईँको परिवारलाई परमेश्वरले के गर्न सक्नुहुन्छ? बनाउन सक्नुहुन्छ। दोस्रो कुरा हामीले के भन्दै थियौँ? लट्ठी। आउनुहोस् प्रस्थानको किताब 4 अध्याय, हामी टाइममै सक्ने रहेछौँ एकदम छिटो। 4 अध्याय 17 अनि 20 पद पढ्छौँ। हजुर, आफ्नो राम्रो सुन्नुहोस् ल यहाँनिर।
अनि तिमीले यो लौरो आफ्नो हातमा लिनु, जसद्वारा तिमीले चिन्हहरू देखाउनेछौ।
हजुर
अनि मोशा गए र आफ्ना ससुरा यित्रो कहाँ फर्केर गई तिनलाई भने, मलाई जान दिनुहोस्।
हजुर, होइन तल अब 20 पद पढिदिनुहोस् सिधै।
अनि मोशाले आफ्नो स्वास्नी र आफ्ना छोराछोरीहरूलाई लिएर तिनीहरूलाई गधामाथि चढाए अनि उनी मिश्र देशमा फर्के। अनि मोशाले परमेश्वरको लौरो आफ्नो हातमा लिए।
हजुर, अब यहाँ सुन्नुहोस् ल, ल ध्यानसँग सुन्नुहोस् है। यहाँ के भन्छ भन्दाखेरि चाहिँ जब मोसाले है, अब हामीले हेऱ्यौँ अघि धागोको कुरा कि कसरी सानो धागोले हाम्रो जीवनमा त्यति ठुलो काम गर्न सक्ने रहेछ। यहाँ जब मोसालाई भन्छ है, मोसा अब तँ नि मिश्रबाट गएर मेरो कसलाई लिएर आइज, प्रजाहरूलाई लिएर आइज भन्छ। त्यही मोसाले भन्छ, प्रभु म जानु सक्छु र म बोल्नु पनि सक्दिनँ भन्ने भएको हुन्छ है। अन्त जानु त जानु है, जस्तै मानिलिनुहोस् मलाई कसैले तपाईँले गाउँमा घरबाट भने अरे होइन, कसैलाई पनि भनौँ न, तल बाहिर चाहिँ दुईवटा बौला कुकुर आएको छ अरे, पुरा भुक्दैछ, जा जा गएर खेत भनेर हामीलाई दटपेन दिएर पठाउँछ कि लट्ठी दिएर पठाउँछ? हजुर, लट्ठी दिएर पठाउँछ। अब त्यो लट्ठी दिने मान्छेलाई बढे है, मानिलिनुहोस् यहाँ माथि चाइना बोर्डर छैन, चाइना बोर्डर छ अरे, हामी त देशको के हो, नागरिक हो भनेर होइन, चाइनाले त हमला गरेर यतै आइपुग्यो अरे किलोमिटर, लु यहाँ रङ्गलीकोहरू पनि जानुपर्छ अरे भनेर तपाईँ लट्ठी लगेर जानुहुन्छ कि बन्दुक लगेर जानुहुन्छ? होइन म लट्ठीले दिन्छु भन्दा जानुहुन्छ? के लगेर जान्छ? त्यो के हुँदै जान्छ, हाम्रो सामान बढ्दै बढ्दै जान्छ। त्यहाँबाट अझै एट कहाँ हो 1 किलोमिटर 3 किलोमिटर पारिबाट नि के हान्दैछ अरे, बम हान्दैछ अरे भनेपछि अब बन्दुकले पनि काम चल्यो। अब हामीले के लानुपर्ने भयो? हामीले पनि तोपहरू लानुपर्ने भयो कि भएन? त्यो सिचुएसन अनुसार के गर्दै जान्छ। अब इजरायलमा त झन् के हुन्छ भने त नि मोसा छक्कै पर्छ, प्रभु म जानु, जा त, मेरो कसलाई लिएर आइज, प्रजालाई लिएर आइज। हुन्छ प्रभु म जान्छु, के दिनुहुन्छ मलाई भनेर मोसाले भन्दा त तेरो हातमा के छ भनेर लट्ठी हुन्छ। लट्ठी प्रभु, यो लट्ठी त कहाँ हो, यो त मेरो भेडा के गर्ने चराउने हो, यो त भाँचिनु आँटेको छ सुकेर भने कि त्यही लगेर जान भनिदिन्छ मोसालाई त। अब तपाईँलाई त्यसो भने मान्नुहुन्छ तपाईँ भन्नुहोस् त, लट्ठी लगेर चाहिँ मिश्रमा जा, मिश्रमा फेरि त्यति बेला सबभन्दा बेसी डरलाग्दो हतियारहरू थियो, तपाईँ मान्नुहुन्छ? यहाँ घरबाट यहाँबाट रङ्गलीबाट रिनोक गएर आइज नानी सेवा भनेर 100 रुपियाँदेखि कम्ती दियो भने नानी छोराछोरी मान्दैन भनेपछि हतियार बिना जानु मान्छ होला? तर मोसालाई भन्छ क्या प्रभुले, तेरोमा के छ भन्छ, लट्ठी छ भन्छ, त्यो लट्ठी लगेर जान भन्छ। मोसा त यस्तो छक्कै पर्छ। हुनु त अब खासमा हाम्रो हिसाबमा भने त तोप बन्दुक होइन, अनि नबिर्सी तेरो त्यो ससुरालाई भनिदिन्छु 20-25 जना कोलाई पनि लगेर जा, अलिक मुस्टुन्डे कोहरूलाई पनि लगेर जा, केटाहरूलाई पनि लगेर जा, बुढोहरूलाई नलैजा भन्नुपर्ने हो नि त। तर बिचरा मोसा त को को लगेर जान्छ भन्यो भने चाहिँ दुईजना छोराहरू र स्वास्नी, अनि घरी पनि हेर्छ चित्तै बुझ्दैन मोसालाई, घरी पनि हेर्छ चित्तै बुझ्दैन, के लगेर जा भन्यो? लट्ठी बोक्छ, लट्ठी बोकेर जान्छ। अनि यो लट्ठीले प्रभुले मलाई के चाहिँ गर्नु आँट्यो, तर उसले भरोसा गर्छ परमेश्वरले दामी दामी कुराहरू गर्न सक्नुहुन्छ। अनि त्यो लट्ठी चाहिँ कति बेला मोसाकोमा थियो थाहा छ तपाईँलाई? जब मोसाले नि त्यो जङ्गलमा एक्लै बसिरहन्थ्यो नि, भेडा बाख्रा चराउँथ्यो, उसको हातमा के हुन्थ्यो? के हुन्थ्यो भन्नुहोस् त? लट्ठी हुन्थ्यो।
त्यो लट्ठीले के गर्थ्यो के गर्थ्यो, घरि लट्ठी गिटार जस्तो बजाएर बजाउँथ्यो, घरि बाँसुरी जस्तो त्यही लट्ठी बजाउँथ्यो, घरि लट्ठीले यसो गरेर। पहिला त मोसा के हो, के भन्नुहोस् त, भयङ्कर के गर्ने हो, लडाइँ गर्ने मान्छे हो, भयङ्कर पढेको मान्छे हो मोसा त। तर त्यो लट्ठी समातेर त मोसाले पहिला तरवार खेलेको त अब के पो गर्दैछ, लट्ठीले पो यस्तो गर्दैछ होइन। लट्ठीले के गर्छ, अझ मानिलिनुहोस् हाम्रो भाइहरूले गिटार बजाउँछ होइन, उहाँ भाइहरू दुईजनाले गिटार बजायो कि मजाले, अब गिटार बजाइ उनीहरू त राम्रो देख्छ नि, तर यिनीहरूको लागि गिटारको जग्गामा चाहिँ लट्ठी दिएर चाहिँ डोरी बाँधेर बजारमा यसो गर्दै हिँड्यो भने त मान्छेले के भन्छ, के भन्छ भन्नुहोस् त, ए यिनीहरू त कहाँको हो नि बिचरा जवानमै के भएछ गएछ, यिनीहरू त पग्ला भएछ, बाउआमाले पनि कस्तो याद नगरेको भनेर कसैले समातेर भाइ जाउँ भनेर घरसम्म पुऱ्याइदिन्छु भन्छ।
पग्ला।
तर खासमा चाहिँ त्यो के हुनु पऱ्यो त्यहाँनिर, गिटार। मोसालाई पनि त्यस्तै भयो क्या त। मोसाले त्यो तरवार बिर्सेर त लट्ठी खेलिहिँड्थ्यो है, लट्ठी पनि पुरानो भइसकेको। त्यति बेला परमेश्वरले भन्छ के छ मोसा तेरोमा, लट्ठी छ। त्यहाँबाट यहाँ लेखेको छ, पढिन्छ फेरि 17 पद, 4 अध्यायको 17 पद, प्रस्थान 4 अध्यायको 17 पद।
अनि तिमीले त्यो लौरो आफ्नो हातमा लिनौ जसद्वारा तिमीले चिन्हहरू देखाउनेछौ।
हजुर। अब मोसा त छक्कै पर्यो। अब अहिलेको जमानामा त है यो टोपीमा यसो गरेर लट्ठी घुमायो भने के निक्लिन्छ, त्यो जादुगरले के निकाल्छ भन्नुहोस् न, खरायो निकाल्छ, परेवा निकाल्छ है केबाट। तर मोसाकोमा त त्यस्तो लट्ठी थिएन। मोसा छक्कै पर्छ, यहीबाट चिन्ह अचम्मको कुरो। अनि लास्टमा साँच्ची नै मोसाले के गर्छ भन्दाखेरि जब उसले आफ्नो सामान तयार पार्छ, सबै कुरा रेडी पार्छ, त्यति बेला लट्ठी पनि लग्यो भन्छ। 20 पद पढिदिनुहोस्।
अनि मोसाले आफ्नो स्वास्नी र आफ्ना छोराछोरीहरूलाई लिएर तिनीहरूलाई गधामाथि चढाए अनि उनी मिश्र देशमा फर्के। अनि मोसाले परमेश्‍वरको लौरो आफ्नो हातमा लिए।
अब मोसाको हातमा के थियो, के थियो भन्नुहोस् त?
लौरो।
तर त्यो लौरोमा यति सामर्थ परमेश्वरले दिनुभयो, यति सामर्थ परमेश्वरले दिनुभयो है। त्यही लौरो हो, त्यही लौरो हो जुन चाहिँ लौरोले इजरायल के मिश्रको पानीलाई के गरिदियो, केमा बदलिदियो, रगतमा बदलियो। त्यो सामर्थ अरू हातमा पनि थिएन, कुनै तोपमा थिएन। तोप त के ट्याङ्कै दुई तिनवटा ओह्रालो बनाएर ड्याम कि ड्याम पड्काएको भए पनि के हुन्थेन, रगतमा परिवर्तन हुन्थ्यो, हुन्थेन। तर मोसाले त्यहाँ गएर सबभन्दा पहिला जब लट्ठी केमा गर्छ, के गर्छ भन्नुहोस् त, पानीमा हाल्छ, तब के हुन्छ, रगतमा के हुन्छ, त्यो परिवर्तन हुन्छ। त्यति मात्रै होइन, त्यति मात्रै होइन है, जब इजरायलीहरू लास्ट विपत्ति सकेर जान्छ त्यति बेला अगाडि पुग्छ, अगाडि के हुन्छ, के छ भन्नुहोस् त, लाल समुद्र छ, पछाडि के छ, सेनाहरू। त्यो सेनाहरू चाहिँ यसो भनेर आएको होइन, जाउँ न हौ हाम्रो मोसाहरू त्यो डाँडासम्म त पुग्यो होला हौ, हामीले यताबाट हात पछाडि राखेर ट्वाँ परेर माथिबाट रमिता हेरौँ न भनेर आएको हो तिनीहरू। रिसले के भएर चुर भएर पायो भने चाहिँ एक एक पिस गरेर मार्नुपर्छ, विशेष कसलाई, मोसालाई चाहिँ टुक्रा टुक्रा पार्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो को मरेको छ, सबै जेठा छोराहरू मरेको छ। कस्तो चाहिँ रिस उठ्यो मान्छेको जीवनमा। जब छोराछोरीमाथि विपत्ति पर्छ नि मान्छे बौलाउँछ, मान्छे के हुन्छ, बौलाउँछ मान्छे, यति डरलाग्दो क्रूर हुन्छ नि, कस्तो डरलाग्दो रगत चढ्छ। किनभने मान्छे सबै संसारमा जिते, सबैलाई जित्न सक्छ मान्छेले, सबै संसारलाई जित्ने मान्छे कोसँग चाहिँ हारेको हुन्छ, आफ्नो छोराछोरीसँग चाहिँ हारेको हुन्छ। आफ्नो कोसँग चाहिँ हारेको हुन्छ, छोराछोरीहरू। प्रभुको दासहरूलाई हेर्नुहोस्, कस्तो दामी दामी वचन दिन्छ, तर घरमा आएर लुरुक्कै मेरो छोराले के भन्छ कि भनेर डराउनुपर्छ। कतिजनाले प्रभुको दासहरूले सेवादेखि आफूलाई टाढो राख्नु पर्यो, कसले गर्दा? यसकारण संसार जित्ने मान्छे कोसँग डराउँछ, छोराछोरीसँग डराउँछ। तर छोराछोरी जब काम लाग्ने भएन भने घर सकियो। तर कतिजनाका छोराछोरी यस्तो दामी हुन्छन् कि उनीहरूले बाउआमाको शिरलाई के गरेको हुन्छ, उचालेको हुन्छ।
खडा।
जे होस्, त्यहाँ चाहिँ के सिचुएसन थियो भने चाहिँ जब छोराहरूमाथि आइपर्छ तब तिनीहरू बौला भएका थिए। तिनीहरूको आमाहरूले रुँदै भनेको थिए, जानुहोस् तपाईँ गएर के गर्नुहोस् तिनीहरूलाई, म मोसाको चाहिँ के हेर्न चाहन्छु, मुन्टो हेर्न चाहन्छु। किनभने एकजना आमाले भनेको छ नाचेर, तैँले के माग्छस् भन्दा जा गएर कसको टाउको माग, यौनाको टाउको माग भन्ने को हो, आमा हो, आफ्नो छोरीलाई। त्यस्तै इजरायल त्यो मिश्रको त्यो लडाइँमा जब त्यो भइरहेको थियो घटना, त्यति बेला आमाले रुँदै चिच्याउँदै भनेको थिए, जानुहोस् तपाईँले गएर त्यो हत्यारालाई जसले हाम्रो छोरा मार्यो, जसले हामीमाथि 10वटा विपत्ति ल्यायो, त्यसको टाउको चाहिँ तपाईँले ल्याएर मिश्रको चौकमा के गर्नुपर्छ, मिश्रको चोकमा झुन्डाउनुपर्छ, तब मात्रै हामीलाई चित्त बुझ्छ। मेरो छोराको लास तबसम्म म जलाउँदिनँ जबसम्म कसको लास आउँदैन, मोसा र मोसाको त्यो सबै त्यो इजरायलीहरूको लास आउँदैन, एक एकजनाको लास चाहिन्छ भनेर त्यस्तो प्रतिज्ञा गरेर घरबाट पठाएको। गनननननन आम्मामामा दुलो उडाउँदै माथिबाट को आयो रथमा, को आयो भन्नुहोस् त, गट को आयो, इजरायली मिश्रीहरू आयो। इजरायलीहरू तल छ। त्यसै त इजरायलीहरू बिचमा कति डराउने मान्छेहरू थिए त्यहाँनिर, होइन? कतिजनाले भने तपाईँले बित्थामै ल्याएको हामीलाई, मिश्रमै मरेको भए ठिक थियो भनेर भन्ने गनगनाउने थिए। अगाडि के छ अब, के छ भन्नुहोस् त, लाल समुद्र छ, खोला भए पो उफ्रेर तरौँ भन्नु होइन, लाल के छ, समुद्र छ। अनि यता पछाडि को आउँदैछ फेरि, मिश्र। अगाडि पनि मृत्यु, पछाडि पनि मृत्यु। डल्लै मिश्रको कुकुर कुट्ने मान्छे पनि थिएन त्यो दिनभरमा मिश्रमा, सबै रिसले है, बुढो मान्छेहरू पनि रथमा चढेर के गर्न आएको थिए, इजरायलीहरूलाई मार्ने। त्यो दिन इजरायलीहरूलाई भेटेको भए नि चिमाटेरै मार्ने थिए तिनीहरूले, त्यति रिसले के गरेको थियो तिनीहरू आएको थियो। तर जब तल देख्छ मोसा थर त्यो के अरे उभिरहेको छ, अरू इजरायलीहरू थर कामिरहेको छ, त्यसलाई के भन्छ भन्दाखेरि चाहिँ ल अब तिमीहरूले समुद्र पार गरेर जा। रेला गर्ने कुरा हो कि यो भन्नुहोस् त, हो कि? समुद्र पार गरेर जा भन्छ। त्यति बेला चाहिँ मोसाले के गर्छ भन्दाखेरि चाहिँ मोसालाई प्रभुले भन्छ, तैँले आफ्नो लट्ठी केमा हाल, कुन लट्ठी, कुन लट्ठी? त्यति बेला मोसालाई थाहा हुन्छ, प्रभु यो लट्ठी त यस्तो भयङ्कर पो रहेछ त हौ, यो लट्ठी त यस्तो दामी ताकत रहेछ यो लट्ठीमा। आज तपाईँले भन्नुहुन्छ नि मसँग के छ, म त न त पढेको छु, अलिकति यो काम जान्दछु प्रभु, घरमा केही जान्दिनँ हौ, यसो अलिकति म्याट ओछ्याउनु जान्दछु, यसो गिटार ट्याङट्याङ बजाउनु जान्दछु, यसो अलिकति तबला बजाउनु जान्दछु, अलिअलि किबोर्ड बजाउनु आउँछ, केही जान्दिनँ हौ, अलिकति भात पकाउनु आउँछ, अलिकति यसो मन दुखेकोहरूलाई गएर सान्त्वना दिनु आउँछ है, मलाई त केही थाहा छैन, म वचन दिनु पनि जान्दिनँ, बिस्तारै गएर चर्चमा प्रार्थना गर्नु मात्रै आउँछ। जे छ तपाईँसँग, जे छ तपाईँसँग, तपाईँलाई ठुलो कुरो चाहिँदैन, सानो कुरो होस् तर परमेश्वरले त्यसमा चाहिँ कस्तो काम गर्नुहुन्छ त्यो चाहिँ ठुलो कुरो हो। जब इजरायलीहरूले है डरले थरथर कामिरहेको बेलामा चाहिँ टक्कै मोसाले समुद्रमा लट्ठी फ्याँक्यो नि, त्यति बेला के भयो भन्नुहोस् त? पानी के भयो? दुई भाग मात्रै भएन, के भयो? सुक्खा जमिन भएर को गयो? इजरायलीहरू गयो। यति दामी कथा यो घटना छ। समुद्र कहिले पनि सुक्खा हुँदैन, पानी भए पो मोटरले तान्नु भन्नु, त्यो पनि के भयो भन्छ दुईपट्टि वाल भयो। म मेरो छोरालाई कथा भन्छु कि जब इजरायलीहरू गयो नि, मोजेसहरू गयो नि, यतापट्टि एउटा डल्फिनहरूले हात हल्लायो होला भन्छु क्या म चाहिँ, त्यो पानीको वालबाट चाहिँ क्या त है, यस्तो गरेर हात हल्लाएर माछाहरू गएको देख्यो होला हौ, त्यहाँनिर वाल बनेको छ नि त, त्यस्तो गरेर गयो होला भन्छ। तर बाइबलको विरोधीहरूले यो कुरालाई झुटो भन्यो। तपाईँलाई थाहा छ? होइन, तिमीहरूको बाइबल ट्रान्सलेट उल्टा हो, किनकि मोसाहरू समुद्रबाट गएको होइन, कति पानीबाट मात्रै गएको? घुँडा घोडाको पानीबाट मात्रै तरेर गएको भनेर भन्यो बाइबलको विरोधीहरूले। आजभन्दा लगभग 15-20 वर्ष अगाडि जेसी राव भाइजीले यो भन्नुभएको, बिर्सिनु भयो होला तपाईँले कि म रिमाइन्ड मात्रै गराउँदैछु। के भयो भने उनीहरूले बाइबल तिमीहरूको झुटो हो, कहिले पनि समुद्र दोभाग हुँदैन। इजरायलीहरू त यति घोडा घोडाको पानी के भएर गएको हो? भएर गएको भनेर। अनि एउटा नानी सन्डे स्कुलमा रहेछ अरे, अनि जहिले पनि उसले चाहिँ हलेलुया भन्ने अरे। के भन्ने अरे? प्रभुको कुरा सुने कि त राम्रो कुरा सुने कि त हलेलुया भनिहाल्ने। अन्त एकजना प्रभुको दासले उठेर भनेछ है, इजरायलीहरू त मिश्र देशबाट भागेर जाँदाखेरि केबाट गएको? समुद्र तरेर गएको भन्दाखेरि त उसले चाहिँ त्यहाँ पछाडि बसेर चाहिँ हलेलुया भनेर क्या, अन्त ए हलेलुया नभन, चुप लाएर के गर बस, हलेलुया नभन न त डिस्टर्ब हुन्छ भनेर त्यहाँबाट त त्यसो भन्दाखेरि त रेगुलर उसले भनेको सुन्दा जहिले पनि कथा भन्ने बित्तिकै हलेलुया भन्ने अरे। इजरायलीहरू त एकजना पनि मरेन अरे, पानीबाट भएर जाने के हो जुरुक्क उठेर के भन्ने हलेलुया भनिहाल्ने रहेछ है। भरे एक दिन त एकजनाले भनेछ, तिमीहरूको बाइबल झुटो हो, तिमीहरूको बाइबल झुटो हो, तिमीहरूको बाइबल झुटो हो। त्यो इजरायलीहरू त नि यति यति घोडा घोडाको केमा गएर गएको? पानीमा गएर गएको। बाइबलको त्यो छापाइमा मिस्टेक भएको नि त।
त्यो तरेर गएको त्यस्तो भएको पो त भन्दाखेरि त्यो नानीलाई भने परमेश्वरको वचन सत्य होइन, तैँले कहिले पनि हलेलुया नभन्नु, अनि अब झन् हलेलुया भन्दैन भन्नु तैँले, म तँलाई नयाँ के दिन्छु, जुत्ता दिन्छु भनेर क्या त। म तँलाई नयाँ के दिन्छु, जुत्ता दिन्छु, तर के चाहिँ नभन्नु, हलेलुया नभन्नु। त्यहाँबाट फेरि त्यो एक दिन उठेर प्रभु दासले भन्दै थियो अरे, इजरायलीहरू समुद्रको पानी, ए होइन होइन होइन, के को पानी, समुद्रको त होइन रहेछ, बाइबल मिस्टेक भएको रहेछ, के को पानी, कहाँसम्मको पानी, घोडा घोडाको सम्म पानीको भए तरेर जाँदै रहेछ भनेर भन्दा त त्यो नानीलाई त भित्रबाट झन् के हुन थाल्यो अरे, कुतकुती लागेर आएर साह्रो परेर हुन थाल्यो अरे क्या त। त्यहाँबाट त पुरा साह्रो पर्दा त चुरुक्क उठेर चाहिँ जुत्ता पाओस् कि नपाओस् हालेलुया भनेर क्या उसले त। अनि त्यो भन्छ अरे उसले, जुत्ता पाओस् कि नपाओस् हालेलुया भन्दाखेरि तँलाई त्यत्रो भनेको होइन, किन चाहिँ हालेलुया भनेर, समुद्र होइन त्यो थाहा छैन, थाहा छ, पानी कति कति थियो, घोडा घोडासम्म मात्रै थाहा छ, अनि किन हालेलुया भने। हाम्रो प्रभु कस्तो महान हेर्नुहोस् न, त्यही घोडा घोडाको सम्मको पानीमा नि इजरायलीलाई मात्रै होइन तिनीहरूको घोडालाई पनि के गर्यो अरे, डुबाएर मारिदियो अरे भनेर छ। किन त्यसको मुनि चाहिँ त्यस्तो लेखेको छ होइन, इजरायलको त्यो पानीमा चाहिँ त्यो समुद्रमा चाहिँ पछि को पनि मऱ्यो डुबेर, डल्लै त्यो मिश्रको डल्लै सेनाहरू रथहरूसम्म डुबेर मऱ्यो भनेको छ नि त।
घोडाहरू।
उसले त्यो भने झन् प्रभुको काम रोकिँदै रोकिँदैन। म त भनेको ठिकै मानेको थिएँ नि, घोडा घोडा अघिको भन्दा पनि भयङ्कर भएको भएन यो कथा त है। तर उसले भन्छ है, हाम्रो प्रभु झन् कति महान हेर्नुहोस् न, त्यही घोडा घोडाको सम्मको पानीमा इजरायलीको डल्लै मान्छे त डुबायो डुबायो, रथलाई पनि डुबाएर के गरिदियो, मारिदियो भनेर है। यो कथाले के बुझाउँछ भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्न चाह्यो भने चाहिँ साधारण कुरा पनि त्यो महान हुनसक्छ। तर कतिचोटि चाहिँ हाम्रोमा महान कुरा हुन्छ र हामी साधारण भएर के गर्नुपर्छ, बस्नुपर्छ। आसाममा एउटा ठाउँमा के भयो भन्दाखेरि एक दिन म लेख्न गएको थिएँ जोरहाट भन्ने ठाउँमा है, सेवा हुँदैछ, सेवाको लागि एकदम तयार भयो, भर्सहरू लेखिसक्यौँ, रङसङ लगाइसक्यौँ सबै, भरे त वचन दिने कि यो अगाडि के भन्ने त्यसलाई, टेबललाई
पोडियम। पोडियम।
पोडियम, त्यो चाहिँ छैन रहेछ। अब प्रभुको दासहरू त वृद्धहरू हुन्छ, त्यहाँ बस्नु पनि छैन, बनाउनु पनि भ्याउँदैन। अन्त तिमीहरूको पुरानो थिएन भनेको त राजीव ब्रदर छ कि पुरानो, तर त्यो त हुन्छ क्या तपाईँलाई भन्यो भने कि भरे गएर हेरेको त ए प्रभुको वचन दिनेमा त लडाएर त के पो राखिरहेको रहेछ, जुत्ता पो हालिरहेको रहेछ अरे। के पो राखिरहेको रहेछ अरे, जुत्ता, साबुन, त्यो मैला थाङ्नाहरू पो राखिरहेको रहेछ। मैले देखेको कुरा, मैले हेरेको कुरा, मलाई त दुःख पनि लाग्यो, कस्तो यो है, यो त मकिसकेको जस्तो लाग्यो कस्तो भने, टाइम पनि छैन। त्यहाँबाट मैले यसो हेरेँ, होइन तपाईँले यो सबै हटाउनुहोस् त, म केही गर्छु भनेर भने क्या। निकाल्यौँ बाहिर, मेरो पालो दुईजनालाई रङ पहिला लाएँ, चट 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 रङ लाएँ है। तपाईँले देख्नुहुन्छ नि यस्तो हामी छप्पर यस्तो के अरे सिलिङमा यस्तो क्यान्डलले गर्छ नि डिजाइन, यस्तो उचाल्नु लाएँ दुईजनालाई, सकि नसकी मुनिबाट रङ लाएर क्यान्डल घुमाएँ मेरो पालो है। क्यान्डल घुमाएर त चटक चटक पारेर चट्टै पारेर चिटिक्कै पारेर रङसङ लाएर त दामी बनायौँ हामीले। त्यहाँबाट भर्स पनि लेख्यौँ, भर्स लेखेर चाहिँ म चाहिँ निकै बिसन्चो त्यति बेला, एकदमै त्यो पानी चेन्ज भएर बिसन्चो थिएँ। अन्त त्यो लेखेँ, भर्स लेखिकन चाहिँ लु तपाईँले यसलाई सुकाउनुहोस् भनेर म त रुममा सुत्नु गएँ। भोलिपल्ट बिहान सेवा सुरु भयो है, सबै बेलुका सुरु प्रार्थना सेवा सुरु भयो। टक्कै गएर हेरेको त सबभन्दा अगाडि त के रहेछ, त्यही वचन दिने टेबल रहेछ क्या त। अनि यस्तो खुसी लाग्यो मलाई कि त्यो मैले बनाएँ भनेर होइन, किन खुसी लाग्यो भन्दाखेरि चाहिँ हेर न हौ, परमेश्वरले जुन चाहिँ कुरा हिजोसम्म त्यो जुत्ता राखिरहेको थियो, आज सबभन्दा मेन अगाडि को छ, त्यही चिज छ। त्यति बेला मलाई थाहा भयो क्या, परमेश्वरले चलाउनु चाहनुभयो भने नि पढेको होस् कि नपढेको होस्, गरिब होस् कि धनी होस्, जानेको होस् कि नजानेको होस्, प्रभुले के गर्नुहुन्छ, चलाउनु। यसकारण हाम्रो जीवनमा मेरोमा केही छैन नभन्नुहोस्, जे तपाईँसँग छ पर्याप्त छ सामर्थ परमेश्वरले देखाउनको लागि। र मोसालाई के दियो, लट्ठी दियो। अब अन्तिम कुरा के छ हाम्रो, ढुङ्गा।
ढुङ्गा।
आउनुहोस् फेरि पढ्छौँ, पहिलो सामुएल किताब 17 अध्यायको 40 पद, फेमस, सबैभन्दा फेमस कथा हो यो है, सबैलाई थाहा भएको, पढिदिनुहोस्।
तब उनले आफ्नो हातमा
हजुर पढिदिनुहोस्।
आफ्नो लौरो लिए र आफ्ना निम्ति खोलाबाट पाँचवटा चिल्ला चिल्ला ढुङ्गाहरू छाने र तिनलाई आफूसँग भएका गोठालाको झोलामा त्यस थैलीभित्र हाले।
हजुर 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 हजुर
अनि उनको भुएत्रो उनको हातमा थियो अनि उनी त्यस पलिस्तीको नजिक गए।
हजुर, अब यहाँ सुन्नुहोस्, यो कथा कसको हो भनेर दाउदको। दाउदले जब त्यो ढुङ्गा टिपे गयो है, त्यो ढुङ्गा, यहाँ ढुङ्गाको कुरा हामीले पहिला के हेऱ्यौँ?
धागो,
धागो हेऱ्यौँ, सेकेन्ड लठी हेऱ्यौँ, अब थर्ड के छ हाम्रो?
लट्ठी, ढुङ्गा,
ढुङ्गा। जब दाउदलाई त्यहाँनिर इजरायलीहरूको के अरे पक्षबाट लड्नको लागि गयो दाउद, त्यति बेला दाउदलाई के पनि लगाइदियो? अस्तिले पनि हामीले हेऱ्यौँ नि, के लगाइदियो? फलामको टोपी लुगा लाउँदाखेरि दाउदको के मात्रै हल्लियो अरे? खुट्टाको औँला मात्रै हल्लियो, तर खुट्टा चाहिँ चलेन भने। किनभने त्यति बेला दाउदलाई सबै लगाइदिएको थियो। दाउदले खुट्टा उचाल्छ तर खुट्टा के भएन, सर्दै सरेन दाउदको त। त्यति बेला भनेको तिमीले गएर जित्नुपर्छ है जित्नुपर्छ, त्यसलाई के गरिदेऊ, मारिदेऊ भन्दाखेरि बिचरा दाउदको खुट्टै नहलिने, दाउदको खुट्टै चलेन। तर दाउदलाई के भन्छ त्यहाँबाट, म सक्दिनँ यो भनेर निकालेपछि चाहिँ दाउदले गएर राम्रो खालको खै अलिक लामो भाला कुन चाहिँ छ खै ल्याउ त भनेर भनेन है, तरवाल छ तरवाल दुईपट्टि धार भएको भनेर खोज्यो, के टिप्यो भन्छ, ढुङ्गा टिप्यो। अचम्मको कुरा चाहिँ के छ भने त्यत्रो 40 दिनदेखि त्यो इजरायली कराउँदैछ, त्यो ढुङ्गा त ती भुइँमा थियो नि, कसले देख्यो? देखेन। त्यो ढुङ्गाको अवस्था चाहिँ कस्तो थियो भनेर म सधैँभरि जान्छु भने नि, भुइँमै थियो कि कसैले त्यसलाई क्याच्याक्कै किल्चेर गयो, वास्तै गरेन। कतिजनाले लात्ताले यहाँबाट प्लाक्कै त्यो ऊ पर पुर्याइदियो क्या ढुङ्गालाई, वास्ता गर्यो? कसैले त होइन लडाइँ त हुँदै गर्छ, भात त खानु पऱ्यो नि भन्दै जुठो हात के गर्दै थियो ढुङ्गामाथि धुँदै थियो, भातको सितै सिता थियो होला त्यो ढुङ्गामा है, कसैले मैला गरिदियो होला, के के भयो भाइ त्यो ढुङ्गामा। तर कुनै दिन पनि कसैले गएर त्यो ढुङ्गाले यसले नै हो कसको निधार फुटाउने, गोलियतको निधार चाहिँ यही ढुङ्गाले फुटाउँछ, कसैले याद गर्यो? सबैको नजरमा के थियो भने चाहिँ हाम्रोमा के छ, तरवाल छ, तरवाल दामी फलाम, दामी फलामको च्वाट्टै छिनिने भाला, भाला कतिको छ, भाला त हाम्रो त 7 फिट जस्तो मात्रै छ, हुँदैन हुँदैन, ऊ कति फिट छ, 9 फिट छ, ऊ 9 फिटभन्दा अग्लो छ ऊ त, हुँदैन हुँदैन, ऊ भालाले कहाँ भेट्छ, तीर छैन टाढोबाट हिर्काउने छ कि, तर त्यो तीर त जाँदा जाँदै के हुन्छ, बङ्गिन्छ, हाम्रो त हुँदैन भनेर त्यस्तो उसलाई त्यो कुरा भनिरहेको बेलामा है उसकोमा के हतियार छ, केले चाहिँ उसले आफूलाई इजरायलीहरूलाई बचाउन सक्छ भन्दाखेरि चाहिँ उसले के टिप्यो भुइँबाट, ढुङ्गा टिप्यो क्या। त्यो ढुङ्गा टिपेपछि चाहिँ अनि बाइबलमा सफा लेखेको छ, त्यो भाइ ढुङ्गा कस्तो थियो अरे, चिल्लो थियो अरे।
चिल्लो,
कस्तो ढुङ्गा थियो अरे भन्नुहोस् त, चिल्लो थियो अरे।
चिल्लो,
अनि त्यो खर्सो ढुङ्गा थियो होला, तर उसले के टिप्छ भनेदेखि त्यहाँबाट भुइँबाट कहिले कसैले वास्ता नगरेको कुरालाई टपक्क टिपेर, किन भन्दाखेरि परमेश्वरले अघि नै भनिसकेको छ, दामी दामी कुराहरूलाई रद्द गर्नुको लागि परमेश्वरले हुँदै नभएको कुराहरूलाई के गर्नुभएको छ, चुन्नुभएको छ।
प्रयोग।
परमेश्वरको सामर्थ्य यहाँ देखा पर्छ। परमेश्वरले चाहिँ नि आकाशमा तमासा गरेर ग्रहहरू हल्लाएर आफ्नो परिचय दिनुहुन्न। परमेश्वरले आकाशमा तमासा देखाएर नि आगो झारेर यत्रो आवाजले म परमेश्वर हुँ भनेर भन्नुहुन्न। परमेश्वरले त नि एउटा साधारण दुःखमा परेको मान्छेको घरमा आएर के भन्नुहुन्छ कानमा, तँलाई चाहिएको छ म छु ल भन्नुहुन्छ नि, तँलाई खाँचो छ म छु ल भन्नुहुन्छ परमेश्वरले। म छु तँसँग, तँलाई पिर परेको छ म छु ल भने त्यति बेला परमेश्वरले आफ्नो परिचय दिनुहुन्छ। अनि हामी चाहिँ अब्राहम जस्तो हुन खोज्छौँ, बाहिर निक्लेर कतै प्रभु के गरिहाल्छ कि, बोलिहाल्छ कि, भनिहाल्छ कि, मलाई कता कता त गाडाङगुडुङ गर्दा के गरेको जस्तो पनि लाग्छ, सुनेको जस्तो पनि लाग्छ। तर परमेश्वरले आफ्नो शब्द, आफ्नो आवाज चाहिँ तपाईँले मलाई सानो कुरादेखि दिनुहुन्छ। अनि जब दाउदले त्यो ढुङ्गा उठाए, कसैले पत्याएन क्या। त्यो ढुङ्गा जसलाई कुल्चिरहेको थियो, जसमाथि मैला फ्याँकिरहेको थियो, जसलाई कसैले वास्ता गरेको थिएन, त्यो ढुङ्गा त्यो दिनको सबभन्दा दामी के भयो? हतियार भयो। सबभन्दा बेस्ट हतियार त्यो ढुङ्गा भयो। आज परमेश्वरले तपाईँमा भएको त्यो तपाईँलाई वास्ता गर्दैन होला है, मण्डलीमा पनि तपाईँको गन्ती छैन होला है, कसैले तपाईँलाई चिन्दैन पनि होला मण्डलीमा, परिवारमा पनि तपाईँको कदर छैन होला, परिवारमा पनि तपाईँलाई वास्ता गर्दैन होला। तपाईँले परिवारको लागि मरिमेट्नु भएको छ है, आफूले नखाई नखाई जोगाएर नानीहरूको लागि, फल्नाको लागि, फल्नाको लागि भनेर सञ्चय गर्नुहुँदैछ होइन, मण्डलीमा खटिरहनु भएको छ, तर तपाईँको वास्तवमा नाम पनि कसैलाई थाहा छैन, तपाईँ आएको पनि कसैलाई वास्ता हुँदैन, गएको पनि कसैलाई वास्ता हुँदैन। तर एक दिन आउँछ जब परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? उठाउनुहुन्छ। म हो भने चाहिँ त्यति बेलाको इजरायलमा हो भने चाहिँ त्यो ढुङ्गाहरू चाहिँ लगेर केमा राख्थे? म्युजियममा राख्ने थियो। भने दाउदले हानेको ढुङ्गाले चाहिँ निधार फुटायो गोलियतको, यही ढुङ्गा हो भने म बोकेर हिँड्थेँ।
दाउदले त्यो निधारमा त्यो पसेकै ढुङ्गासँग उसलाई के गरेर लग्यो, गोलियतको टाउको देखायो क्या। यसरी इजरायलमा त्यो गोलियतको टाउको देखाउँदै निधारमा के पनि गाडेको थियो भन्छ, त्यो ढुङ्गा पनि गाडेको थियो। यसकारण तपाईँलाई आज कसैले नसोध्ला, तपाईँले म त भविष्यमा केही गर्न सक्दिनँ रहेछु हौ, मेरो जीवन त सबै हराएर गए, म त अतीत मात्रै हुने रहेछु नभन्नुहोस्। समय आउँछ जब परमेश्वरले तपाईँलाई टिपेर सबभन्दा बेस्ट हतियार बनाउनुहुन्छ आफ्नो कामको लागि। अनि त्यो ढुङ्गाले के गर्यो भन्नुहोस् त, इजरायलीलाई, के अरे दाउदले गोलियतलाई मात्रै लडाएन, सारा इजरायलीको विजय चाहिँ केमा थियो, एउटा ढुङ्गामा थियो। यत्रो ढुङ्गामा चाहिँ सारा इजरायलीको विजय थियो, सारा इजरायलीको इज्जत थियो, सारा के अरे इजरायलीहरूको त्यहाँ खुसी थियो है। त्यो अघि मिश्रमा भनेको जस्तै घरमा आशा मारिसकेको थियो, गोलियतले निम्बु निचराइ गर्छ भनेको बेलामा है यत्रो ढुङ्गाले काम गर्यो। यसकारण तपाईँलाई पनि कोही बेला प्रभुले यस्तो प्रकारले उठाउँछ, तर समय चाहिँ के गर्नुपर्छ, फेरि पर्खिनुपर्छ। अहिले तपाईँलाई कतिजनाले कुल्चेर हिँड्दैछ, तपाईँले यसो उकालो हेर्नुहुन्छ, तपाईँले मनमा भन्नुपर्छ मेरो पनि के आउँछ, तँलाई हेर्छु भन्नु होइन नि फेरि है, पर्खिन तँलाई भनेको होइन, त्यो चाहिँ मेरो पनि के आउँछ, एक दिन समय आउँछ भन्नुहोस् है।
समय
फेरि कसैले आएर तपाईँमाथि हात धोइदिन्छ, हात धुनु भनेको चाहिँ म त निर्दोष छु, सबै दोष चाहिँ कोमा, ढुङ्गामा भनेको जस्तो हुन्छ। नभनेको कुराहरू तपाईँमाथि आइपर्छ, सोच्दै नसोचेको कुराहरू तपाईँमाथि आइपर्छ, तपाईँले भन्नुपर्छ त्यति बेला मेरो के आउँछ, समय आउँछ है। कोही बेला तपाईँलाई यहाँबाट प्लाट लाताले हिर्काएर ऊ पर पुऱ्याइदिन्छ है, ती हिर्काउनेलाई त के वास्ता छैन, उसले बिर्सिन्छ, तर तपाईँ कहाँ उछिटेर पुग्नुपर्छ। कोही बेला कहाँ आत्मिक जीवनमा, कोही बेला कहाँ आत्मिक जीवनमा, कोही बेला शारीरिक जीवनमा पनि आत्मिक जीवनमा पनि तल परेको अवस्था हुन्छ। त्यति बेला तपाईँले भन्नुपर्छ एक दिन मेरो के आउँछ, समय आउँछ। अनि एक दिन जब समय आउँछ त्यति बेला इजरायलमा सबैभन्दा न तोप, न तरवार, न ढाल, न तीर, सबभन्दा दामी कुरा चाहिँ के हुन्छ, त्यो ढुङ्गा हुन्छ। यसकारण परमेश्वरले तपाईँहरूलाई त्यसरी युज गर्न चाहनुहुन्छ है। यसकारण हामीले यो सोच्नु छैन है, मैले ठुलो कुरा गर्नुको लागि त मेरोमा त दामी कुरा हुनुपर्छ भन्नु छैन। तपाईँको धागोले तपाईँको परिवारलाई के गर्न सक्छ, बचाउन सक्छ होइन।
बाँध्न सक्छ।
तपाईँले भन्नु न, म त जाँदाखेरि लडाइँमा जाँदैछु, शैतानसँग मेरो लडाइँ छ, सङ्घर्ष छ, घरमा घटी कमी छ, आवश्यकता छ, मैले पसिना गरेर मेरो घर बनाउनु पर्नेछ, मेरो परिवारलाई बलियो राख्नुपर्नेछ, आत्मिक उन्नति गर्नुपर्नेछ, मैले मेरो परिवार तोडिँदै जाँदैछ, मैले यसलाई के गर्नुपर्नेछ, समेट्नु पर्नेछ। तर मसँग त कुनै ठुलो कुरै छैन, पैसा पनि छैन भनेको जस्तो नभन्नुहोस्, लट्ठी नै काफी छ तपाईँको जीवनमा के गर्नुको लागि, त्यो लडाइँलाई जित्नुको लागि। त्यो समुद्र र मृत्युको अगाडि नि कुनै आशा नभएको बेलामा है, धेरैको आँखामा आँसु आएको थियो, अब हामी मर्ने रहेछौँ भनेर। तर जब मोसाले त्यो लट्ठी कहाँ हाने, समुद्र हानेखेरि नि यस्तो नयाँ आशा खुल्यो। सबभन्दा रमाउनुहोस् तपाईँ, किन भन्दाखेरि चाहिँ नि परमेश्वरको हातमा चाहिँ तपाईँको हरेक समस्याको के छ, समाधान छ।
समाधान।
सबभन्दा रमाउनु पर्ने कुरा चाहिँ यो हो। तपाईँको जस्तै दुःख किन नहोस्, जस्तै पिर किन नहोस्, जस्तै प्रकारको घटीकमी किन नहोस्, परमेश्‍वरको हातमा चाहिँ तपाईँको त्यो घटीकमी भन्दा, तपाईँको रोग बिमार भन्दा, तपाईँको समस्या भन्दा ठुलो ठुलो के छ, उपाय छ। तर तपाईँले के गर्नुपर्छ, धैर्य धर्नुपर्छ। त्यो मिश्रबाट हिँड्यो अरे भनेर त्यो समुद्र दुई भाग भएको होइन, आँखाले देखेको थियो मिश्रहरू आएको, त्यति बेला मुटु डुङ डुङ डुङ, कानले सुन्ने गरी डग डग ढुक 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 गर्दाखेरि मात्रै समुद्र के भएको हो। अनि अझै कुरा एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने चाहिँ समुद्रमा जताततै बसेको थिएन इजरायलीहरू, एउटा पार्टिकुलरली ठाउँ थियो, त्यो ठाउँमा पाइनुपर्छ विश्वासी। फेरि तिनवटा जग्गाको नाम छ, मैले बिर्सेँ, त्यो जग्गाको बिचमा मात्रै इजरायली बसेको थियो। अब समुद्र त ठुलो ठुलो हुन्छ कि हुँदैन भन्नुहोस् त। अब यहाँ म बसेर रिनोकको छेउमा बसेर त्यो मान्छे बाँच्छ होला? समुद्र त एकै जग्गा मात्रै दुई भाग भएको हो नि त। यसकारण विश्वासीहरूले यो पनि बुझ्नुपर्छ, ठिक ठाउँमा पनि हुनुपर्छ विश्वासीहरू, हो किन भन्नुहोस् त? ए अलाङ ट्यालाङ मेलामा गइरहेको छ, कुनै के के खेलिरहेको छ, नाचेको हेरिरहेको छ, डान्स गरिरहेको छ, प्रभु आएको बेलामा त उठाइन्छु, उठाउनुहुन्छ तपाईँलाई। कसले उठाउनुहुन्छ तर? अर्कैले उठाउनुहुन्छ। याद गर्नुहोस्, विश्वासी सबैजनाले समुद्र तर्न सक्दैन। त्यो मान्छेले मात्रै समुद्र तर्न सक्छ जो ठिक तिनवटा ठाउँको बिचमा बसेर, जो तिनवटा ठाउँले चाहिँ के देखाउँछ, पिता पुत्र पवित्र आत्माको सेन्टरमा बसेर जीवन बिताउनेहरू मात्रै समुद्र तर्न सक्छ।
पवित्र आत्मा।
त्यसै कारण मोसाको विषयमा हामीले हेर्दैछौँ, मोसाले लट्ठी हिर्काई दुई भाग भए, अन्तमा केले, ढुङ्गाले है। ढुङ्गा तपाईँलाई एक दिन यस्तो प्रकारले प्रभुले उठाउनुहुन्छ, सबैको अगाडि छक्कै पऱ्यो, त्यो भाइ त त्यस्तो लुकेको रहेछ हौ है, त्यो बहिनी, त्यो दिदी, त्यो आन्टी त यस्तो लुकेको सेवा गरेको रहेछ नि हौ, कस्तो भयङ्कर हेर त भनेर प्रकाशमा आउँछ। यसकारण हामीले चाहिँ यति नै भन्नु छ, प्रभु मेरोमा केही छैन, मसँग को चाहिँ छ? तपाईँ चाहिँ छ, तपाईँले मलाई प्रयोग गर्नुहोस्। आउनुहोस् हामी यो पढेर राख्छौँ। पहिलो कोरिन्थी किताब 28 पद पढ्दै, 1 अध्यायको 28 पद सबैले पढौँ है, हामी सबैजना मिलेर पढौँ ल। अनि परमेश्वरले संसारका नीच कुराहरू र तुच्छ ठानिएका कुराहरूलाई अनि भएका कुराहरूलाई बेकममा तुल्याउनका निम्ति हुँदै नभएका कुराहरूलाई छान्नुभएको छ। तपाईँ र मलाई परमेश्वरले यस्तो प्रकारको चाहना छ। मैले भने नि, हामीले ठुलो ठुलो कुराहरूको आशा नगरौँ, जे छ हामीसँग त्यही पर्याप्त छ परमेश्वरले काम गर्नको लागि। परमेश्वरले हामीलाई आशिष दिएका होस्।